हाम्रा युवा मित्रहरू र पत्रकार अग्रजहरू सम्पूर्णलाई मैले धन्यवाद ज्ञापन गर्न चाहन्छु। हाम्रो भूमिकाको विषयमा जुन तरिकाले तपाईहरुले सल्लाह सुझाव दिनुभएको छ त्यो अति नै आवश्यक थियो, त्यो अति नै महत्त्वपूर्ण थियो। हाम्रो प्रमुख भूमिका भनेको जुन संसदीय अभ्यासदेखि लिएर समितिमा हाम्रो जुन चाहिँ नीति नियम निर्माणको कुरा थियो, त्यस सँगसँगै अहिले हामीले यो जुन चाहिँ बेलायत नेपालको मैत्री समूहमा हामी बसेर अहिले छलफल गरिरहेछौँ, यो अति नै महत्त्वपूर्ण देखियो। किनभने तपाईहरुले जुन दिनुभएको सल्लाह सुझाव छ त्यो आगामी दिनहरूमा हामीले त्यसलाई नै प्रयोग गरेर हाम्रो जे जे सुधारहरू ल्याउनुपर्छ, जे जे कमजोरी भएको छ त्यसमा हामीले सिकोको रूपमा लिएर अगाडि बढ्न सक्नेछौँ भन्ने मलाई विश्वास छ। र अर्को कुरा भनेको हामीले यो सबै कुराहरू गरिरहँदाखेरि आउँदो समयमा मैले संयोजकज्यूलाई पनि आग्रह गर्न चाहन्छु, आउँदो समयमा हामीले जे जे कुराहरू यहाँ गरिरहेका छौँ भविष्यमा हुने घटनाहरूमा चाहिँ हामीले गरेको छलफलहरूबाट रेफरेन्सको रूपमा लिएर, त्यो रेफरेन्सको रूपमा लिएर ए यो घटनामा त युकेमा चाहिँ यस्तो भएको थियो, विदेश मुलुकमा यस्तो भएको थियो, हामीले यसरी पेश आउन सक्छौँ, यसरी गर्न सक्छौँ भनेर त्यो रेफरेन्सको रूपमा चाहिँ लिन सक्ने हिसाबले हामीले काम गर्नुपर्छ जस्तो लाग्छ एउटा। अर्को कुरा भनेको यो सबै काम गरिरहँदाखेरि हामीले त्यसलाई उतार्नको निम्ति हामीसँग क्षेत्राधिकार छ कि छैन, क्षेत्राधिकार छैन भन्दा ठिक छ, क्षेत्राधिकार छ भने त्यसरी नै गरौँ, क्षेत्राधिकार छैन भने सुझावको प्रतिवेदनको हिसाबले चाहिँ हामीले त्यसलाई सुझावको रूपमा हामीले सम्बन्धित निकाय, मन्त्रालय, सभामुखज्यू, सम्मानज्यूहरूलाई हामीले दिन सक्ने गरेर हामीले काम गर्नुपर्छ जस्तो लाग्छ। आजको बैठकबाट एउटा एकदमै पिछिलो कुरा के हो भने अनुभव र अध्ययनले हामीलाई धेरै कुराहरू पाठ सिकाउँछ भन्ने कुरा ज्वलन्त उदाहरणको रूपमा हामीले देख्न पायौँ। जस्तो कि हाम्रो अभिभावकज्यू यहीँ हुनुहुन्छ, अब चेम्बर अफ कमर्सको अभिभावकज्यू पनि हुनुहुन्छ, उहाँले राख्नुभएको कुराहरूलाई हामीले मनन गर्दै उहाँले जुन तरिकाले 3 महले तयार गरेर दिन्छु भन्नुभएको छ त्यो एकदमै स्वागत योग्य छ। म धन्यवाद भन्न चाहन्छु। हाम्रो जुन चाहिँ बनेको ग्रुप छ त्यो बनेको ग्रुपमा त्यो 3 महलेदेखि लिएर यो जे जे सूचना हामीले प्राप्त गर्छौँ त्यसलाई पनि सेयर गर्नुहुन म सचिवज्यूलाई आग्रह गर्न चाहन्छु। र सँगसँगै प्रत्येक कुराहरू विदेशमा भएका घटनाको विषयमा त्यो जुन चाहिँ न्युज प्रकाशित हुन्छ त्यसलाई पनि आजभोलि के छ भने वाट्सएप ग्रुपमा चाहिँ सेयर गर्ने चलन छ। त्यसले गर्दाखेरि हामी चाहिँ वेल इन्फर्मड हुन्छौँ, वेल इन्फर्मड हुनसाथ हामीले धेरै कुराहरू काम गर्न सहज हुन्छ। यति भन्दै अब काम कार्य कसरी अगाडि बढाइन्छ भन्ने कुराको हाम्रो WFD का अग्रजहरूले पनि हामीलाई विदेशमा चाहिँ यसरी रिसोर्सहरू चाहिँ हामीले प्रयोग गर्छौँ भन्ने कुराहरूलाई पनि हजुरहरूले देखाइदिनु भयो भने अझै सजिलो हुन्छ। यति भन्दै आदान प्रदान सिक्ने काम कारबाही अझै अगाडि बढौँ, अझै राम्रो तरिकाले हामी सहकार्य गर्दै गरौँ। देशको हितको लागि र जनताको हितको लागि हामीले जतिखेर पनि प्रयासरत हुनुपर्छ भन्ने कुराहरू सर्वमान्य कुरा नै हो। यो आज हजुरले छोटकरीमा जुन 2018 भन्नुभयो, 2018 देखि जुन सुरुवात गरेर यो WFD ले काम गरिरहेछ त्यसको लागि सम्मान पनि व्यक्त गर्न चाहन्छु र धन्यवाद पनि भन्न चाहन्छु। मैले योभन्दा अगाडि यस्तै एउटा इन्टर प्यारिस फोरम भनेर मैले त्यसमा सहभागिता जनाएको थिएँ। त्यहाँबाट एउटा कुरा मात्र मैले हजुरको कुरालाई काट्न खोजेको चाहिँ होइन, तर त्यसबाट मैले के जानकारी पाएँ भन्दाखेरि मेरो विभिन्न प्रश्नहरू खालि के कुरामा थियो भने यो पोस्ट लेजिस्लेटिभ स्क्रुटिनी जुन छ हाम्रो, त्यो चाहिँ व्यवहारिक तरिकाले नेपालले अहिलेसम्म अपनाएको थिएन कि भन्ने लागिरहेको थियो मलाई। तर खास के रहेछ भन्दाखेरि हामीले अहिलेसम्म जानी अनजानी चाहिँ त्यसलाई धेरै अगाडिदेखि जुन बेलादेखि बहुदलीय व्यवस्था भयो त्यसपछि हामी जुन तरिकाले समिति गठन गर्दै संसदीय अभ्यासमा हामी त्यहाँ काम गर्दै आयौँ, त्यहाँबाट पनि हामीले केही न केही हिसाबले पोस्ट लेजिस्लेटिभ स्क्रुटिनी चाहिँ हामीले केही न केही हिसाबले गरि नै रहेछौँ भन्ने कुरा जानकारी पाएँ। त्यो भनिरहँदाखेरि हजुरले अघि न जुन हामीले 2017 देखि मात्र अलिकति यसलाई चाहिँ फलो गर्दै आएका थियौँ भन्ने कुरा छ, त्यो चाहिँ अलिकति सच्याउनुपर्छ जस्तो लाग्छ। हामीले व्यवहारिक तरिकाले र त्यसलाई व्यवस्थित तरिकाले चाहिँ गरेका छैन रहेछौँ भन्दाखेरि अलिकति ठिक होला। किनभने यसले गर्दाखेरि कस्तो हुन्छ भने यतिकै त नैराश्यता र नकारात्मकताको हाम्रो अहिले संसदीय अभ्यास अहिले शिकारमा भइरहेको बेलामा यस्तो महत्त्वपूर्ण कुराहरू चाहिँ अलिकति जनताले क्लियरली सुन्न पाउँदाखेरि राम्रो हुन्छ भन्ने मलाई लाग्छ। अर्को कुरा मैले अघि नै आफैले पनि भनिसकेँ, कानुनलाई जीवन्त बनाउने काम भनेको हामी सबैको हो। तपाईँहरूले आफ्नो क्षेत्रबाट काम गरिराख्नु भएको छ र हामी सांसदहरूले पनि आफ्नो क्षेत्रबाट काम गरिरहेको छौँ। त्यसलाई प्रभावकारी बनाउनका लागि तपाईँहरूले निरन्तर प्रयास पनि गरिराख्नु भएको छ र तपाईँहरूले हामीलाई आफ्नो जिज्ञासा अनुरूप हामीलाई सुझाव पनि दिइराख्नु भएको छ। हामीले आरजेको ज्ञान र अनुभव भनेको हामीले अब आफ्नो यो जे जे कुराहरू अहिले यहाँ सिकिरहेछौँ, मेन कुरा भनेको तपाईँहरूसँग छलफलमा हामीले गर्न खोजेको के हो भने बेलायतमा भएको संसदीय अभ्यास त्यहाँ कुन तरिकाले उहाँहरू आफ्नो अभ्यासलाई निरन्तरता दिन्छन्, काम गर्छन् भन्ने कुरालाई पनि हो। तर हामीले हाम्रो देशको भूगोल, हाम्रो जनताको भावना, यो सबै कुराहरूलाई मध्यनजरमा राखेर हामीले त्यो अनुरूपले पनि काम गर्नुपर्छ जस्तो लाग्छ। किनभने बेलायतको व्यवस्था हामीले यहाँ सिकिरहँदाखेरि त्यसलाई हुबहु नेपालको व्यवस्थासँग हामीले दाज्न सक्छौँ कि सक्दैनौँ। किन भन्दाखेरि उहाँहरूले धेरै अगाडिदेखि प्र्याक्टिस गर्दै आउनुभएको कुरा यहाँ लागू नहुन सक्छ। तथापि हामीले अनुभव र ज्ञान जतिखेर पनि लिनुपर्छ भन्ने मेरो विश्वास छ, त्यो अत्यन्तै राम्रो हो। अर्को भनेको अघि नै विदेश भ्रमणमा थुप्रै हाम्रो मान्यज्यूहरू पनि जानुभएको अनि त्यसपछि हाम्रो कर्मचारी अग्रजहरू पनि जानुभएको भन्ने कुरा छ। यो हाम्रो विदेश भ्रमणको उद्देश्य जुन सेट भएको छ, जस्तो कि यहाँको व्यवस्थालाई बलियो बनाउने, त्यो कानुन उहाँ कसरी कानुन चाहिँ परिमार्जन गर्नेदेखि लिएर बनाउनेदेखि लिएर गर्नुहुन्छ, त्यो कुरालाई सिकेर हामीले यहाँ चाहिँ हाम्रो बलियो कसरी बनाउने भन्ने मान्यता हो नि त। हामीले अहिलेसम्म गरेको भ्रमणको नतिजा अहिले फलदायी भएको छ कि छैन त भन्ने कुराहरूको पनि हामीले अध्ययन गर्नुपर्छ जस्तो छ। किनभने धेरैजसो अहिलेसम्म हामीमाथि लागेको आक्षेप भनेको के हो भने जनताको करबाट हामी विदेश भ्रमण गऱ्यौँ, विदेश भ्रमण गरेर हेरेर आइसकेपछि हामीले केही पनि गरेनौँ यहाँ। अहिले हामीले त्यो भाष्यलाई चिरेर हामीले अहिलेसम्म विदेश भ्रमणबाट हामीले के सिकेर आयौँ त, त्यो सिकेर यहाँ चाहिँ के लागू गर्यो त भन्ने कुरा पनि हामीले गर्न सक्नुपर्छ जस्तो लाग्छ। अहिलेसम्म मलाई विश्वास छ धेरै कुराहरू सिकेर यहाँ लागू पनि भएको छ। यत्तिकै यो यहाँसम्म आएको होइन यो सिस्टम। त्यही कारणले गर्दाखेरि यति कुरा राख्दै मेरो भनाइ टुङ्ग्याउँछु।
हामीले 10-11 वटा जति अहिलेसम्म आयोजना गर्दा यो चाहिँ अलिकति जीवन्त प्रकारको र बढी छलफल हुने र यो सहभागिता पनि अलि त्यो अरूको तुलनामा चाहिँ उल्लेखनीय रहेको चाहिँ मैले पाएँ। यो चाहिँ एउटा हाम्रो लागि काम गर्नको लागि एउटा ऊर्जा पनि यसले थपेको मैले महसुस गरेको छु। त्यसको लागि सबैजनालाई म धन्यवाद दिन चाहन्छु। र आजको मैले सरसर्ती टिपोट गरेको छु र संयोजकज्यूको जुन आशय अनुसार मैले यसमा चाहिँ अलिकति यसलाई समराइज गर्ने प्रयास गर्दछु, के कति गर्न सक्छु त्यो चाहिँ अब म यहाँ सुरु गरेँ। अब सर्वप्रथम त हामीले आजको बैठकमा नै बाहिरबाट जम्मा दुईवटा संस्थाहरूका प्रतिनिधिहरूलाई यहाँ आमन्त्रण गर्ने सल्लाह बमोजिम त्यो गरेका थियौँ र यसमा चाहिँ अब हामीलाई सबैलाई जानकारी भइसक्यो, डब्लुएफटीबाट दिनेश वाग्ले सरले चाहिँ उत्तर यो चाहिँ पिएलएस सम्बन्धमा र अरू त्यसका विविध आयामहरूको बारेमा उहाँले चाहिँ हामीलाई चाहिँ बताउनु भयो। र त्यसमा खास गरेर यसमा चाहिँ सर्वप्रथम त हाम्रो संयोजकज्यूले चाहिँ अघिल्लो बैठकको चाहिँ सन्दर्भ निकाल्दै त्यो पनि एकदम सौहार्दपूर्ण तरिकाले सम्पन्न भएको कुरा उहाँले जनाउनु भयो। र एउटा चाहिँ उहाँले चाहिँ अब हाम्रो डब्लुएफटीका चाहिँ कार्यकारी निर्देशकज्यूलाई चाहिँ आफ्नो चाहिँ प्रेजेन्टेसन गर्नको लागि उहाँले जुन चाहिँ अनुमति दिनुभयो, त्यसअनुसार उहाँले चाहिँ अब आफ्नो संस्था चाहिँ बेलायतको परराष्ट्र मन्त्रालय अन्तर्गतको एउटा संस्था भएको र यसले चाहिँ यो पिएलएस र डेमोक्रेसीका विविध पक्षहरूमा चाहिँ काम गर्ने, विभिन्न पाठ्यक्रमहरूमा आधारित रहेर तालिम कार्यक्रमहरू सञ्चालन गर्ने र त्यो पछि भन्नुभएको कुरालाई पनि मैले यहाँ जोड्न चाहेँ। तर त्यस्ता उहाँहरूले गर्ने गतिविधिहरू चाहिँ जो संस्था छ त्यसको अनुरोधको आधारमा, जस्तै प्रदेश सभाहरू छन् भने उहाँहरूको आवश्यकता र अनुरोधको आधारमा र संसद सचिवालयले पनि त्यस्ता कार्यक्रमहरू गर्ने हो भने हाम्रो आफ्नो आवश्यकता अनुसार चाहिँ उहाँहरूसँग अप्रोच गर्यो भने उहाँहरूले त्यस्तो कार्यक्रमहरू चाहिँ डिजाइन गर्नुहुने रहेछ भन्ने पनि यहाँ एउटा जानकारी प्राप्त भएको छ। र उहाँहरूले चाहिँ फेरि यो निर्वाचनका विविध आयामहरूमा पनि केन्द्रित रहेर आफ्नो कार्यक्रमहरू गर्नुहुने रहेछ र निर्वाचित महिलाहरूको त्यो नेतृत्वको जुन सशक्तिकरणका विविध आयामहरूमा पनि उहाँहरूले सहयोग पुर्याउनु हुने कुरा उहाँले सर्वप्रथम त व्यक्त गर्नुभयो। त्यसपछि माननीय विराज भक्त श्रेष्ठज्यूले चाहिँ जिज्ञासाको लागि, उहाँको प्रस्तुतिको जिज्ञासाको लागि चाहिँ फ्लोर ओपन गर्नुभयो र सुवाङ नेवाङ माननीयज्यूले चाहिँ यो उत्तर विधायकी परीक्षण जो उहाँले आफ्नो प्रस्तुतिकरणका क्रममा भन्नुभएको थियो त्यो चाहिँ हालसालै मात्र अभ्यास गर्यो, पछि त उहाँले त्यसलाई अलिकति करेक्ट पनि गर्नुभयो। र यो उत्तर विधायकी परीक्षण अहिले मात्रै अवलम्बन गरिएको होइन, हामीले थाहा पाइ नपाइकन पहिलेदेखि नै यसको चाहिँ प्रयोग भइराखेको हो र त्यसलाई अलिकति व्यवस्थित र व्यवहारिक मात्रै अहिले बनाउन खोजिएको हो, कानुनी रूपले संस्थागत गर्न खोजिएको भन्ने चाहिँ उहाँले आफ्नो आशय व्यक्त गर्नुभयो। र त्यस पछाडि चाहिँ हामीले जुन बेलायतले जुन लामो समय उसको आफ्नै अभ्यास अनुसार लामो समयदेखि एउटा परिष्कृत ढङ्गले चाहिँ जुन संसदीय अभ्यासहरू त्यहाँ चाहिँ गरिराखेको छ त्यसलाई हामीले आफ्नो सन्दर्भ अनुकूल हाम्रो आफ्नो माटोसँग जोडेर त्यसलाई चाहिँ हाम्रो अनुकूल प्रयोग गर्नुपर्छ। हुबहु त्यसलाई चाहिँ हामीले चाहिँ कार्यान्वयन गर्नुभन्दा पनि त्यसबाट हामीले चाहिँ आफ्नो माटो अनुकूल त्यसलाई चाहिँ कस्टमाइज गर्नुपर्छ भन्ने खालको कुरा चाहिँ उहाँहरूले राख्नुभयो। र यो वैदेशिक भ्रमणको पनि अलिकति उहाँहरूले कुरा उठाउनु भएको छ। त्यसको वैदेशिक भ्रमणबाट आर्जित ज्ञान सिपलेबाट चाहिँ हामी कतिको लाभान्वित हुन सक्यौँ र त्यसको नतिजा चाहिँ फलदायी छ कि छैन भन्ने कुराहरू पनि यो छलफलको क्रममा उठेको थियो। र त्यस पछाडि माननीय विराज भक्त श्रेष्ठज्यूले हाम्रो यस पूर्व उप प्रधानमन्त्री र आदरणीय नेता मान्य विमलेन्द्र निधिज्यूलाई आफ्नो भनाइ राख्नको लागि चाहिँ उहाँले अनुरोध गर्नुभयो। र उहाँले पनि यो उत्तर विधायकी परीक्षण जुन यो अवधारणा छ यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो र यो चाहिँ यसको जिम्मेवारी हाम्रै जिम्मेवारी अन्तर्गत पर्छ र यसमा विशेष ध्यान दिनुपर्ने हुन्छ भन्ने कुरा उहाँले राख्नुभयो। र एउटा राजर्षि जनक विश्वविद्यालयको उदाहरण दिँदै उहाँले चाहिँ कानुन त बन्छ, संसदले बनाउँछ, तर त्यसको कार्यान्वयन हुने, लागू हुने कुरा चाहिँ हुँदैन, त्यसकारण यो PLS अत्यन्तै महत्त्वपूर्ण छ भन्ने चाहिँ आफ्नो भनाइ उहाँले राख्नुभयो। र त्यस पछाडि यो मेरो अलिकति लामो हुने भयो, मैले छोट्याउँदै भन्छु। त्यस पछाडि फेरि अब राजेन्द्र खेतान हाम्रो चाहिँ बेलायत चेम्बर अफ कमर्स, बेलायत नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कार्यकारी निर्देशकलाई चाहिँ आफ्नो भनाइ राख्न अनुरोध गर्नुभयो। र उहाँले चाहिँ अब एकदमै विस्तृतमा चाहिँ अनि सर्वप्रथम त यसरी चाहिँ समितिहरूले बोलाएर यसबारे यस्तो विषयमा छलफल बहस नगर्ने गरेकोमा यो जुन अहिले प्रयास गरिएको छ त्यसको लागि धन्यवाद दिँदै उहाँले आफ्नो मन्तव्य राख्नुभएको थियो। र बेलायतमा धेरै सङ्ख्यामा, धेरै ठुलो सङ्ख्यामा नेपालीहरू बस्ने र त्यहाँ एउटा भाइब्रेन्ट सोसाइटी त्यहाँ क्रिएट भइसकेको र त्यसले चाहिँ इकोनोमीलाई पनि एउटा अर्कै राम्रो डिरेक्सनतिर लैजान सक्ने र त्यसका विभिन्न सम्भावनाहरू चाहिँ छन् भन्ने चाहिँ उहाँले व्यक्त गर्नुभयो। र यो चाहिँ त्यहाँ गत हप्ता भन्नुभयो कि म अलिकति कन्फ्युज भएँ, एउटा टेक सम्बन्धी प्रविधि सम्बन्धी एउटा सेमिनारको आयोजना भएको र बेलायतमा चाहिँ त्यस्तो प्रविधि चाहिँ अलिकति त्यसको लागत चाहिँ अलिकति उच्च हुने र नेपालले चाहिँ त्यसबाट फाइदा लिएर नेपालमा चाहिँ अब त्यहाँ चाहिँ उच्च लागत छ भने हामीले न्यून लागतमा चाहिँ त्यही क्वालिटीको त्यही गुणस्तरको चाहिँ टेक सम्बन्धी चाहिँ सर्भिसहरू दिन सक्यो भने नेपाल चाहिँ आर्थिक रूपले पनि लाभान्वित हुन सक्छ भन्ने उहाँले चाहिँ आफ्नो भनाइराख्नुभयो। र उहाँले चाहिँ धेरै वर्ष पहिला 180 वर्ष पहिले नै जस्तो इन्डियाबाट चाहिँ जहाजीहरू त्यहाँ जाने र त्यस क्रममा चाहिँ नेपालीहरू पनि त्यहाँ पुगेको र त्यो चाहिँ एउटा अनि त्यहाँ उहाँहरूको जो पुग्नु भएको थियो उहाँहरूको सन्ततिहरू चाहिँ अहिले चाहिँ बेलायतको गभर्मेन्टको हाई लेभलसम्म पनि विभिन्न पदहरूमा पुग्नु भएको।
बेलायत होइन त, सुरिनाम, त्रिनाड र
माफ गर्नुहोला, त्यही त त्यसमा मैले नोट गर्न क्यारेबियन कन्ट्रीहरू भन्नुभएको रहेछ, माफ गर्नुहोला।
क्यारिबियन।
र त्यसको माथिल्लो पदहरूसम्म पनि पुग्नु भएको हुनाले त्यहाँबाट पनि हामीले आर्थिक लाभ लिन सक्छौँ। र अर्को चाहिँ ब्राजिलमा भयो हाम्रो एम्बेसी छ र त्यहाँ पनि हामीले एउटा संस्था खडा गरेर त्यो दक्षिण अमेरिकाभरि नै हाम्रो आर्थिक सम्बन्ध विस्तार गर्न सक्छौँ भन्नुभएको जस्तो मैले यहाँ टिपोट गरेको थिएँ। र अब त्यस पछाडि चाहिँ माननीय विराज भक्त श्रेष्ठज्यूले WFD केही प्रश्नहरू चाहिँ राख्नुभयो र त्यसमा चाहिँ खास गरी उहाँको कन्सर्न चाहिँ अब यो हाम्रो संविधान चाहिँ बनेको 7 वर्ष भइसकेको छ र यसको कार्यान्वयनको अवस्था सम्बन्धमा उहाँको जिज्ञासा एउटा थियो।
संविधान बनेको 10 वर्ष भयो, कार्यान्वयन 7 वर्ष।
कार्यान्वयनको चाहिँ सम्बन्धमा जिज्ञासा थियो उहाँको। त्यस्तै वेस्टमिनिस्टर चाहिँ जुन छ त्यहाँ चाहिँ यो संसदीय रेकर्डहरू जस्तो भर्बाटिमहरू चाहिँ एकदम व्यवस्थित ढङ्गले राखिएको छ, लामो त्यसको चाहिँ अभ्यास छ र त्यसलाई चाहिँ अब हामीले यहाँ पनि प्रयोग गर्न चाहिँ कसरी सक्छौँ र यसमा के छ भन्ने जिज्ञासाहरू र अर्को चाहिँ अपकमिङ प्रोग्रामहरूको इभेन्टहरूको तालिका आदि सम्बन्धमा चाहिँ जिज्ञासा राख्नुभएको थियो र त्यसलाई चाहिँ भर्खरै हाम्रो दिनेश वाग्ले सरले चाहिँ त्यसलाई चाहिँ उहाँले चाहिँ त्यसलाई सम्बोधन गर्ने प्रयास गर्नुभयो। र त्यस पछाडि अब उहाँले भन्नुभए अनुसार चाहिँ जस्तो उहाँलाई पनि इन्ट्रेस्टिङ पहिले नै एउटा चाहिँ कम्प्यारेटिभ स्टडीको कुरा चाहिँ जुन उठेको थियो त्यो चाहिँ एउटा इन्ट्रेस्टिङ हो। र सँगसँगै चाहिँ जुन संसदीय गतिविधिहरूको अभिलेखीकरण जुन छ त्यो बेलायतमा, त्यसलाई चाहिँ त्यहाँ पनि पहिला अब संस्थागत रूपमा बेलायतको संसदले गर्ने नगरेको, तर त्यहाँको एकजना विद्वान ह्यान्सर्डले चाहिँ त्यसलाई चाहिँ आफै पब्लिस गर्नुभएको र त्यसबाट नै प्रेरित भएर फेरि संसदले चाहिँ आफूले नोटिसमा लिएर आफै चाहिँ अहिले चाहिँ त्यसको व्यवस्थापन गर्ने गरेको कुरा उहाँले जुन बताउनु भयो त्यो हाम्रो लागि पनि त्यो एउटा नयाँ ज्ञानको कुरा भयो। र त्यस पछाडि जुन भिजिटहरूको सन्दर्भमा उहाँहरूले पनि यो चाहिँ टार्गेटेड भिजिट नै हुन्छ, यो दुईतर्फी हुन्छ र यहाँबाट पनि हामीले उहाँबाट मात्रै सिक्ने होइन, जस्तै हामीले कर्णालीको पार्लियामेन्टको उदाहरण दिएर उहाँले हाम्रा कुराहरू पनि उहाँहरू आएर सिक्न सक्नुहुन्छ भन्ने कुराहरूमा चाहिँ प्रश्न पार्नुभयो र अलिकति खुला संसदको कुराहरू पनि उहाँले गर्नुभयो। र यसै सन्दर्भमा माननीय विराज भक्त श्रेष्ठज्यूले हाम्रो यो जुन यो संसदीय मैत्री समूहको सचिवालयको जुन हामीले भूमिका निर्वाह गरेका छौँ त्यसले चाहिँ आगामी बैठकको लागि चाहिँ परराष्ट्र मन्त्रालयका सम्बन्धित अधिकारीहरूलाई पनि बैठकमा चाहिँ बोलाएर उहाँहरूसँग छलफल गर्ने चाहिँ के प्रक्रिया हुन्छ भन्ने खालको जिज्ञासा उहाँले चाहिँ राख्नुभएको थियो। त्यो चाहिँ मैले यही मौका पारेर अलिकति भनिहाल्छु। र यसमा चाहिँ यस्तो यो उहाँहरूलाई बोलाउनको लागि त संयोजक थियो, पहिला हामीले जस्तो आजको बैठकमा त्यो निर्णय गरौँ र त्यही निर्णयको आधारमा चाहिँ हामी पत्राचार गरेर र अनि त्यस पछाडि अब मिति चाहिँ आजै तय गर्न सकिन्छ भने त्यो पनि निर्णयमा नै राखौँ, नभएदेखि त्यो चाहिँ यो आपसी छलफल गरेर उपयुक्त मितिमा अनि हामीले त्यो बैठक राख्न सक्छौँ। त्यसको लागि केही अप्ठ्यारो कुरा हुँदैन भन्दै मैले यति कुरा चाहिँ यहाँ निवेदन गर्दै संयोजकज्यूलाई फेरि।
त्यहाँ चेम्बरसँग र अरूसँग भेट्न रुचाउँछन्, तर यहाँ हामीलाई चाहिँ पत्तो पनि हुन्न। त्यसको उल्टो आज यो समितिले बोलाएर छलफल गर्नु भनेकै यसले फरक बाटो लिएको छ र अबको दिशा फरक हो भन्ने कुरा महसुस पनि भएको छ। सभापतिजी, आजभन्दा 10-20 वर्ष पहिलेको अवस्था र आजको अवस्थामा धेरै फरक छ तिनवटा कुराले। पहिलो, लगभग 1 लाख नेपाली बेलायतमा भाइब्रेन्ट सोसाइटीको रूपमा उभिएका छन् र अघि हाम्रा प्रसोताज्यूले भन्नुभयो एल्डरसटमा मात्रै पनि लगभग लगभग 1/3 नेपालीको बसोबास र बेलायतको कुनै पनि कुरामा तपाईँ बाटोमा आधा घन्टा 1 घन्टा हिँड्नुभयो भने नेपाली भेट्न हुने, नेपाली रेस्टुरेन्ट नपाउने ठाउँै हुन्न। अब त्यो सोसाइटी इकोनोमिक सेन्समा धेरै माथि गएको छ र बेलायतका नेपालीको एउटा राम्रो पक्ष चाहिँ के छ भने उनी माटोमा फर्किन चाहने, माटोमा गएर लगानी गर्न चाहने र माटोमा आफ्नो चाहिँ साइनो जोडिराख्ने चाहिँ चाहना चाहिँ त्यहाँका वीर गोर्खाली, आम नेपाली र बेलायती नेपालीको चाहना देखेर यसको प्रभाव चाहिँ प्रत्यक्ष रूपमा पोखरामा हरेक 10-12वटा होटलमध्येमा पछि एउटा होटलमा, एउटा रेस्टुरेन्टमा, एउटा व्यवसायमा बेलायतको कतै न कतै बेलायती नेपालीको लगानी चाहिँ देखिन्छ। दोस्रो पाटो चाहिँ भर्खरै अहिलेको आजको एक हप्ता पहिले बेलायतको नेपाली एम्बेसीमा टेक सम्बन्धी, टेक्नोलोजी सम्बन्धी चाहिँ एउटा कन्फरेन्स भयो। टेक्नोलोजीमा नेपालले साँच्चीकै पर क्यापिटाको हिसाबमा हेर्ने हो भने साउथ एसियामा उत्कृष्ट रूपमा अगाडि बढ्न खोजेको देखिन्छ र संसारका मल्टिनेसनल्सहरू पनि यहाँ नेपालमा ठाउँ खोजिरहेका छन्। त्यसैले टेकसँग सन्दर्भित जहाँ बेलायतमा हाई कस्टले गर्दाखेरि टेकलाई लिन नसक्ने, एफोर्ड गर्न नसक्ने म्यान पावरलाई चाहिँ नेपालमै राखेर टेक्नोलोजीको माध्यमबाट चाहिँ बेलायतमा सेवा दिने B2B, B2C, C2B, G2G, यो सबै सब्जेक्टमा चाहिँ कसरी काम गर्न सकिन्छ भन्ने कुरा धेरै महत्त्वपूर्ण विषय छ। र त्यति मात्र होइन, बेलायतीहरूले नेपाललाई यति मन पराउँदो रहेछन् कि हामी आज जुन ठाउँमा छौँ त्यसको लागि चाहिँ 210 वर्षदेखि हाम्रो सुरक्षा दिने मान्छे भनेकै नेपाली भएकोले उनीहरूले साह्रै मन पराउने भएकोले खालि नामबाट मात्र भए पनि नेपालमा लगानी गर्न चाहने, नेपालमा भिजिट गर्न चाहने, नेपालमा लामो समय बस्न चाहने बेलायतीहरूको सङ्ख्या साउथ एसियामा सम्भवतः उत्कृष्ट रूपमा हाइएस्ट लेभलमा चाहिँ मैले आफै पनि व्यक्तिगत रूपमा महसुस गरेको छु। तेस्रो र अन्तिम कुरा चाहिँ बेलायत सरकारको एउटा ठुलो एजेन्सी BII ले चाहिँ अहिले नेपालमा डब्लु लिङ्क लगायत विभिन्न ब्याङ्कहरूलाई वित्तीय सुविधाहरू प्रदान गरिरहेको छ। कमर्सियल टर्ममा भए पनि तर मार्केट रेटभन्दा सस्तोमा र यसले चाहिँ नेपालको इकोनोमीलाई हेल्प गरोस् भनेर यो कुरामा बिआई जस्तै विभिन्न देशका अरू संस्थाहरूले पनि सर्टेन कुराहरू चाहिँ सरकारसँग डिमान्ड गरेको छ। त्यो डिमान्ड भनेको सरकारले पैसा तिर्नुपर्छ, सब्सिडी दिनुपर्छ भन्ने होइन। नियम कानुन निर्देशिकामा सामान्य संशोधन गर्दा उनीहरूलाई यहाँ आएर काम गर्न कम्फर्ट हुने, उनीहरूले पैसा कमाएर लैजान पाउँदा सुविधाहरू चाहिँ क्लियर हुनुपर्ने, उनले त्यहाँभित्र कुनै भेदभावहरू छ या करका विषयहरूमा चाहिँ प्रेडिक्सन गर्न नसक्ने कुराहरू छ भने त्यसलाई चाहिँ खुकुलो पारेर प्रष्ट पारिदिने जस्ता सामान्य कुराहरू राखेर लगानी गर्न साह्रै इच्छुक छ। र बिआईको क्यापासिटी भनेको बिलियन्स अफ डलर हो, बिलियन्स अफ पाउन्ड्स हो। त्यसैले यो यस्तो एउटा महत्त्वपूर्ण प्रतिनिधि सभाकै व्यक्तित्व र समितिले त्यो सन्दर्भमा अलिकति मात्रै प्रयास गरिदियो भने बेलायतबाट लगानीको साह्रै प्रभाव पनि बढ्ने र नेपाल र बेलायतको बिचको 210 वर्षको सम्बन्ध पनि प्रगाढ भएर जाने, त्यहाँ भएका नेपालीले पनि आफ्नो माटोमा चाहे चाहे जस्तै लगानी गर्न पाउने र नेपालीले पनि शिक्षाका लागि खास गरेर र पोलिटेकका लागि चाहिँ बेलायतमा शिक्षा र अध्ययन गरी त्यहाँ काम गर्न सक्ने भए त्यहाँ काम गर्ने, नत्र भए त्यहाँ सिकेको सिप, शिक्षा, ज्ञान, पुँजी, बौद्धिकता, आचार विचार लिएर फेरि नेपालमा आएर अन्टरप्रिनरसिप डेभलप गर्ने भन्ने विषयमा चाहिँ सामान्य मद्दतले पनि यसले चाहिँ ठुलो फड्को मार्न सक्छ भन्ने मैले निवेदन गर्न चाहेँ। र यो विषय बाहेक एउटा चाहिँ सन्दर्भ इतिहाससँग धेरै नै नजिक भएर काम गर्ने मान्छे भएकोले मान्यजी 180 वर्ष पहिले भारतको कलकत्ताबाट जहाजी भन्ने एउटा विषय लिएर साउथ अमेरिकाको ट्रिनाड, सुरिनाम र गायना, यतापट्टि फिजी र मरिससमा चाहिँ यसो त्यहाँ नजिकसम्म जाने फर्केर आउने भनेर जहाजी भनेर उनीहरूलाई त्यो ठाउँमा लगेर चाहिँ किसानको रूपमा, उखु किसानको रूपमा डेभलप गरेको रहेछ। त्यो बेलामा नेपाल र भारत भन्ने पनि थिएन र कलकत्ताबाट गोरखपुर साह्रै नजिक, गोरखपुरबाट हाम्रो पाल्पादेखि माथि गुल्मी र यता श्रीनगर, उता हजुरको पोखराको सेरोफेरो, यो पुरै क्षेत्र 300 किलोमिटरको सेरोफेरो चाहिँ साह्रै नै नजिकको आवत जावतको विषय भएकोले धेरै नेपालीहरू चाहिँ त्यो बेला त्यहाँ गए। र त्यो लेख्ने बेलामा खालि नाम लेखाउने चलन थियो। त्यो नाम लेखाउने चलनमा चाहिँ ठाउँ एड्रेस भन्ने त्यो बेला चलन थिएन। गर्दाखेरि अहिले इतिहासमा खोज्न जाँदाखेरि कहीँ जङ, कहीँ बहादुर, कहीँ राणा, कहीँ थापा भन्ने शब्दहरूबाट जुन शब्दहरू नेपाल भारतमा चाहिँ भारतका सरनेमहरू नहुने तर नेपाली नै भन्ने कुरा चाहिँ किटान हुने जस्ता मान्छेहरू त्यहाँ कहीँ आइजिपी भइसके, त्यहाँ प्रमुख के अरे न्यायाधीश भइसके, कहीँ तपाईँको आर्मीको जनरल भइसके, प्रधानमन्त्री बाहेक लगभग लगभग सबै किसिमका पदहरू चाहिँ यिनीहरूले प्राप्त गरिसके। र यहाँसम्म पनि एउटा विश्वास गर्न सकिन्छ कि त्यहाँका एउटा मात्रै Nobel literature sir Noel Paul भन्ने चाहिँ न्यू पल, यो फ्रेन्च शब्दले गर्दाखेरि न्यू पल भन्छ। त्यो न्यू पल चाहिँ नेपाली नै थिए भन्ने पनि भनाइ छ। र उनको घरको छेउमा हनुमान भवन भनेर पनि भन्ने चलन छ। त्यसले गर्दा खालि मैले यो सन्दर्भ किन जोडेको भने अध्ययन गर्ने क्रममा बेलासँग त्यसको रेकर्डहरू छ, जहाजीबाट मान्छे को को गएका थिए र त्यो कन्ट्रीसँग उनीहरूको बाइलेटरल म्याचिङ इन्डिया बेलायत सरकार र जुन ठाउँमा पुर्याइएको थियो त्यसको चाहिँ ऐतिहासिक रेकर्डहरू चाहिँ म्युजियम र आर्काइभमा राखिएको छ। त्यसलाई पनि बिस्तारै हाम्रो परराष्ट्र मन्त्रालय मार्फत चाहिँ अध्ययन गरेर भोलि हाम्रै पुर्खाहरू त्यहाँका प्रधानमन्त्री भएछन्, मन्त्री भएछन्, त्यहाँका आइजिपी भएछन्, त्यहाँका प्रमुख न्यायाधीश भएछन् भने भोलि त्यसले यो सन्दर्भमा यो मुलुकसँगको इकोनोमी एफेयरमा कतिको सन्दर्भ जोडेर एउटा प्रगाढ बनाउन सकिन्छ भन्ने कुरालाई हामीले त्यो इतिहासलाई नबिर्सेर एनआरएनको अहिलेको पुस्ताको 200 वर्षको पुस्ताको पहिलो एनआरएन भनौँ न लाई चाहिँ हामीले बिस्तारै जोड्दै प्रगाढ सम्बन्ध बनाउनलाई चाहिँ यो विषय पनि कतै कतै हामीले नोटमा भए पनि लेखिराख्यौँ भने एक न एक दिन यसले टेवा पुऱ्याउँछ। र यसको लागि सजिलो के भएको छ भने ब्राजिलमा हाम्रो एम्बेसी भएको र ब्राजिलले नै पुरै साउथ अमेरिका कभर गर्ने भएको हुँदा त्यो ब्राजिल एम्बेसीलाई बेलायत त्यो पुर्याएको ठाउँ र नेपाल तिनटैले मिलेर ब्राजिलमा एउटा अफिस खडा गरिकन एम्बेसीभित्रै यो विषयमा अध्ययन गरेर त्यहाँ नेपालसँग जोडिएको नासो के के छ पहिला त्यो मात्रै खोतले लिएर आऊ, त्यसपछि त्यसलाई उद्धार गर्ने काम हामी गरौँला भन्ने कुरा चाहिँ साह्रै नै सान्दर्भिक हुन्छ। र यसले म भन्छु भोलि सुरिनाम, गुयाना र ट्रिनिडाडले चाहिँ होइन मेरो त यो मुलुक भाइ नै मुलुक हो, हामी त सिस्टरसिप कन्ट्री हौँ, हाम्रो आधा पपुलेसनमा नेपाली रगत भएको छ भनेर भन्ने अवस्था आयो भने त भोलि त्यो मुलुकले हामीलाई दिने कमोडिटी र हामीले त्यो मुलुकलाई पाउने कमोडिटीमा एउटा बेग्लै किसिमको सन्दर्भ, ऐतिहासिक सम्बन्ध क्रिएट भएर हाम्रो इकोनोमीलाई ठुलै फड्को मार्न सक्ने सम्भावनालाई नाइ भन्न नसकिने हुँदा त्यो विषयमा पनि एउटा नोट फुट नोट चाहिँ बसिरहोस् भन्ने कुरा मैले निवेदन गरेँ। धन्यवाद। तीन महल अहिलेको इस्यु के हो, के इम्प्रुभ गर्न सकिन्छ, के फाइदा हुन्छ, त्यो बनाएर एक हप्ताभित्र पनि दिन सक्छौँ, पहिलो कुरा। दोस्रो कुरा, नेपाल र बेलायतको सम्बन्ध मैले अघि पनि भने, जब फरेनलाई हामी फरेन भन्थ्यौँ 210 वर्ष अगाडिको जमानादेखि चल्दै आएको कुरो हो। त्यसले गर्दाखेरि यसमा चाहिँ एउटा विषय होइन कि एप्रिहेन्सिभ टोटल इन टोटालिटी चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ। त्यसैले एउटा वर्किङ ग्रुप बनाएर यसमा चाहिँ बेलायतसँग सन्दर्भित सबै सङ्घ संस्थाका प्रतिनिधि राखेर एउटा अध्ययन टिम, 3 जनाको अध्ययन टिम बनाउने र त्यसले परामर्श गरेर त्यो रिपोर्ट चाहिँ एक महिनाभित्र ल्याएर त्यसमा छलफल गरेर अगाडि बढ्न सक्यौँ भने धेरै ठुलो उपलब्धि हुनसक्छ। धन्यवाद।
कतिले वेस्टमिन्स्टर प्रणाली भनिन्छ, तर लुज मात्रै हो यो हाम्रो, किनकि यहाँको हाम्रो जुन अप्पर हाउस जसरी संरचित छ अथवा निर्वाचन प्रणाली जसरी चाहिँ संरचित यहाँ छ, ती अत्यन्त फरक नै छन् र त्यही अनुसार नेपाली आवश्यकता अनुसार सिर्जना गरिएका हुन् भन्ने लाग्छ। इनफ्याक्ट बेलायतभित्रै पनि वेस्टमिन्स्टर प्रणाली सबै त्यहाँका नेसनहरू, राष्ट्रहरूमा चाहिँ लागू भएको छैन। इङ्ल्यान्डमा त्यहाँको मेन पार्लियामेन्टलाई वेस्टमिन्स्टर प्रणाली भन्ने पनि स्कटल्यान्डमा अर्कै छ, अथवा वेल्सको सेनेट अथवा नर्दर्न आयरल्यान्डको एसेम्ब्ली चाहिँ छुट्टै हिसाबले गठित भएको छ। अर्को सभाजीले भन्नुभएको चाहिँ जुन कम्पेरेटिभ एउटा स्टडी गर्ने भन्ने एकदम रोचक कुरा लाग्यो यो। कति केही सन्दर्भमा चाहिँ अलिकति पुरानो छ यो, हामीले एउटा किताब त्यहाँ छ विभिन्न मुलुकहरूमा भएको चाहिँ उत्तर विधायकी परीक्षणको अवस्थाबारे, तर मलाई लाग्छ त्यसलाई अर्को संस्करणमा अपडेट गरेर नेपालको पनि चाहिँ च्याप्टर चाहिँ त्यहाँ हाल्न चाहिँ सकिन्छ जस्तो लाग्छ मलाई। त्यसले चाहिँ अलिकति नेपालको अवस्था। अनि अर्को चाहिँ अब अघि मान्यज्यूले पनि भन्नुभयो, इनफ्याक्ट नेपालले नगरेको होइन, जुन तिनवटा कुराहरू नजानी नजानी अथवा चाहिँ के भन्छ त्यसलाई चाहिँ पोस्ट लेजिस्लेटिभ स्क्रुटिनी नभनेरै पनि चाहिँ गरिराखेको हो। किनकि जस्तो नेपालको जुन बहुदलीय व्यवस्था पुनर्स्थापित भइसकेपछिको संसदमा 32 वर्षको उमेरमा निर्वाचित हुनुभएको एकजना मान्यज्यू जो चाहिँ केही साल अगाडि चाहिँ राष्ट्रिय सभाबाट चाहिँ रिटायर हुनुभयो, उहाँले इनफ्याक्ट यो उत्तर विधायकी परीक्षणका लागि हामीलाई डब्लुएफलाई बोलाउनु भएको थियो विधान व्यवस्थापन समितिको सभापति हुँदाखेरि परशुराम मेही गुरुङ। उहाँले भन्नुहुन्थ्यो कि म नाइन्टिजमा चाहिँ नेपालको पार्लियामेन्टमा आउँदा एकदम युवा ठिटो हुँदा आउँदा एकदम जोस सहित थियो, लेखिन्थ्यो, तर पछि म अहिले 60को उमेरमा फर्किँदाखेरि लाग्यो कि हामीले लेखेका कानुनहरूको कार्यान्वयनको अवस्था चाहिँ के भयो त भनेर। अनि त्यो प्रश्नले चाहिँ उहाँलाई घचघच्याउँदाखेरि चाहिँ अनि उहाँले चाहिँ त्यसमा थाले भनेर एउटा औपचारिक थालनीको कुरा पनि गर्नुभएको, जुन चाहिँ ऐनहरूमा व्यवस्थित भएर आएको कुरा मात्रै चाहिँ मैले त्यहाँ गरेको हुँ। र इनफ्याक्ट नेपालको संविधानमै पनि 72 सालमा लेखिएको संविधानमै पनि के छ भन्दाखेरि राज्यका नीति निर्देशक सिद्धान्तहरू जुन छ त्यसमा चाहिँ जुन अदालतमा कानुन अदालतमा प्रश्न उठाउन नपाइने भन्ने व्यवस्था जुन छ त्यसमा चाहिँ के छ भन्दा ती कुराहरू चाहिँ लागू भए नभएको चाहिँ रिपोर्ट चाहिँ गभर्मेन्टले पार्लियामेन्टलाई बुझाउनु पर्छ भनेर चाहिँ लेखिएकै छ, संविधानमै लेखिएको छ। र त्यो कुरा हरेक वर्ष चाहिँ हुन्छ। र एउटा जुन दुईटा जोइन्ट कमिटीहरूमध्ये एउटा जोइन्ट कमिटीको जिम्मेवारी चाहिँ त्यही रिपोर्टलाई स्क्रुटनी गर्ने नै पनि हो। इन वे त्यो पनि संविधानको चाहिँ पिएलएसै हो भन्दा पनि भइ नै हाल्यो होइन। अर्को चाहिँ नेपालमा मान्यज्यूले भन्नुभएको चाहिँ पार्लियामेन्टको चाहिँ अभिलेखीकरण ह्यान्डसार्ड, त्यहाँ चाहिँ पहिला चाहिँ अब बेलायतमा चाहिँ पत्रकारलाई छिर्न नदिने अथवा त्यति बेला त प्रकाशकहरूलाई छिर्न नदिने गर्दाखेरि एकजना ह्यान्डसार्ड भन्ने मान्छेले चाहिँ चोरी चकारी गरेर ल्याएर चाहिँ त्यो रिपोर्टहरूलाई चाहिँ छाप्ने गरेको हो र अहिले पछि चाहिँ पार्लियामेन्टको जुन रेकर्डलाई चाहिँ तिनै व्यक्तिको नामबाट ह्यान्डसार्ड भनेर औपचारिक रूपमै त्यो नामाकरण गरिएको छ। र नेपालमा पनि इनफ्याक्ट गएका 4-5 वर्षमा त्यसमा एकदमै काम सुधारिएको छ। जस्तो कि यो लाइभ यो ट्रान्सक्रिप्सन हालिन्छ वेबसाइटमा। राष्ट्रिय सभाको चाहिँ मलाई याद छ, प्रतिनिधि सभाको जहिले के छ मैले अहिले पछिल्लोचोटि बुझेको छैन, तर राष्ट्रिय सभाको हालिन्छ। विशेष गरी त्यो यो हाउसको बैठक, समितिका बैठकहरूको चाहिँ त्यो व्यवस्था भइसकेको छैन, तर त्यतातिर चाहिँ ध्यान दिनुपर्ने त नै छ। सबैले अहिले सोध्नुभएको चाहिँ यो वर्षको तालिका हामीले जे जे गर्दै आएका छौँ त्यो हाम्रो चाहना भन्दा पनि नेपाली पार्लियामेन्ट एसेम्ब्लीको चाहिँ चाहनामा भर परेको छ त्यो। जस्तो कि पिएलएस किन सुरु भयो भन्दा उहाँले नबोलाएको भए डब्लुएफटी आउँदै आउँदैन थियो, त्यो भएर चाहिँ आएको हुनाले। र अहिले चाहिँ प्रदेश सभाले अब सबैले बोलाउँदाखेरि चाहिँ हामी जान सक्ने अवस्था छैन, तर केहीले बोलाउनु भएको हुनाले हामी यो गर्न चाहन्छौँ भनेका हुनाले नै हामी चाहिँ त्यहाँ गएका हौँ र अहिले लगभग सिद्धिएको हुनाले चाहिँ अब हामी त्यहाँबाट चाहिँ निस्किने क्रममा छौँ। त्यो क्रममा भएको हुनाले अहिले चाहिँ हामीसँग एउटा रिसर्च गरिरहेका छौँ, त्यो बाहेक अरू केही पनि कार्यक्रम चाहिँ हामीले राखेका छैनौँ, किनकि हामीलाई चाहिँ त्यो खालको रुचि चाहिँ अहिले कम्युनिकेट चाहिँ भएको छैन। तर पनि हामीले द्विपक्षीय जस्तो कि विदेश भ्रमणको पनि कुरा आयो, हामीले केही कामहरू गर्दै गर्दा जस्तो पिएलएसको कुरा गर्दाखेरि चाहिँ सुरुमा उहाँहरूले भन्नुभयो किन मभन्दा धेरै अनुभवी 30-35 वर्ष संसदमा रहनुभएको मान्छेहरूले भन्नुभयो यो कुरा चाहिँ हामीले पढ्नुपर्ने रहेछ भनेर उहाँहरूले कक्षामा विद्यार्थी जस्तो गरेर क्लासै एटेन्ड होमवर्कै गर्नुभयो, उहाँहरूले होमवर्क गर्नुभयो। जो पिएचडी गरिसक्नु भएको हुन्, दुईजना त पिएचडी गर्नुभएको थियो नि त त्यहाँ, मिनेन्द्र रिजाल र विमला राई पौडेल त उहाँहरूले पनि त्यहाँ क्लासमा एटेन्ड गर्ने, त्यहाँ विभिन्न पार्लियामेन्टको अरू मान्छेहरू पनि त्यो क्लासरुममा थिए। अहिले इन्टरप्यारेसको भन्नुभयो, त्यहाँ एकजना आउनुभएको थियो मारिया मुजुमुट्टी भन्ने, उहाँले नै त्यो कोर्स चाहिँ सञ्चालन गर्नुभएको थियो, डब्लुएफटीको तर्फबाट किताब पनि लेख्नु भएको थियो। भनेपछि त्यो पहिला पढ्नु पऱ्यो, पढेर बुझ्नु पऱ्यो, बुझेपछि अनि नेपाली स्टाइलमा जहाँ बेलायतमा जे भएको छ ठ्याक्कै त्यही गर्ने होइन, किनकि यहाँ हाम्रो नेपाललाई नेपालको अवस्था संरचना जसरी सजिलो पर्छ सुहाउँछ त्यही अनुसार गर्ने भनेर त्यही अनुसार नै चाहिँ उहाँहरूले यो कार्यविधिहरू ड्राफ्ट गर्नेदेखि लिएर सबै चाहिँ गर्नुभएको हो। अनि ती क्रममा चाहिँ जस्तो कहिलेकाहीँ चाहिँ कस्तो भन्दाखेरि एउटा कोर्स एटेन्ड गर्दा अथवा चाहिँ त्यहाँको मान्छेलाई गएर भेट्दा पार्लियामेन्टको मान्छेलाई उनीहरूले चाहिँ कन्स्टिट्युएन्सी अफिस कसरी चलाउँदो रहेछन्, त्यहाँ निर्वाचन क्षेत्रमा एउटा अफिस छ, त्यो अफिसमा 5 जना स्टाफ दिएको छ भनेपछि त्यो अफिस कसरी चलाउँदो रहेछन् अनि पार्लियामेन्टभित्रकै उनीहरूको अफिस एमपीको अफिस कसरी चल्दो रहेछ भनेर हेर्दाखेरि चाहिँ यहाँ नेपालमा पनि केही गर्न सकिन्छ कि भन्ने खालको हिसाबले चाहिँ त्यो एकदम टार्गेटेड चाहिँ भिजिट हामीले सपोर्ट गरेका छौँ त्यस्तो खालको। तर हामी के पनि अवेर छौँ भन्दाखेरि जस्तो कतिपयले भन्नुभएको छ हामी पैसा हामी आफै पनि खर्च गर्छौँ तर हामीलाई चाहिँ एरेन्ज मात्रै गरिदिनुहोस् भन्दाखेरि चाहिँ हामीले हाम्रो मुलुकको चाहिँ आर्थिक अवस्था त्यो हिसाबले गर्दाखेरि चाहिँ फेरि पब्लिकमा पर्न सक्ने एउटा रेपुटेसनको कुराले पनि त्यति चाहिँ नगरौँ, अहिले पैसा यो यता चाहिँ खर्च नगरौँ भन्ने पनि भनेका छौँ हामीले त्यो हिसाबले। र कहिलेकाहीँ चाहिँ हामीले उताबाट पनि चाहिँ मान्छेहरू लिएर आएका छौँ र उहाँहरूले पनि सिक्नु भएको छ। जस्तो कि पछिल्लो समय झन् झनै एक वर्ष पनि भएको छैन, स्कटिस पार्लियामेन्टको एउटा समितिको सभापति र पार्लियामेन्टको एकजना स्टाफ यहाँ आउनुभएको थियो, कर्णाली प्रदेशमा जानुभयो, त्यहाँ चाहिँ बाहिर चाहिँ त्यो लाइभ एउटा डिस्प्ले बोर्ड राखिँदो रहेछ। उहाँले भन्नु ओहो यो त हाम्रो एडिनबरामा त्यहाँ पार्लियामेन्टको बिल्डिङ अगाडि राख्न पायो भने कति राम्रो हुने रहेछ यस्तो भनेर भन्यो किनभने एकतर्फी यो लर्निङ चाहिँ पियर टु पियर समकक्ष लर्निङ चाहिँ एकतर्फी हुँदैन रहेछ भन्ने चाहिँ हामीले बुझेका छौँ र त्यो अनुसार चाहिँ हामीले सपोर्ट गर्दै आएका छौँ भन्दै मैले यसलाई टुङ्ग्याएँ। पार्लियामेन्ट संसदका गतिविधिहरू खुला हुनुपर्छ, जनताले देख्नुपर्छ भन्ने कुरालाई डब्लुएफले निरन्तर सपोर्ट गर्दै आएको छ। र तर के भने पार्लियामेन्टमा भएका कुराहरूको एकुरेट रिफ्लेक्सन पनि हुनुपर्छ। पर्टिकुलरली अहिलेको अवस्थामा जहाँ चाहिँ पार्लियामेन्टका कतिपय मिटिङहरू जनताले प्रत्यक्ष नै हेरेर आफ्नो विचार बनाउन पाएका छन् भने मिडियाको चाहिँ त्यहाँ मिडियाको पनि आफ्नो चाहिँ भूमिकाको स्क्रुटनाइज भइ नै रहेको हुन्छ भनेपछि त्यो क्रममा मिडियाको यदि क्यापासिटी बिल्ड गर्नुपर्ने छ भने त्यो पनि हामीले गरेर, जस्तो हाउस अफ कमन्सबाटै मान्छे चाहिँ हामीले झिकाएर चाहिँ पार्लियामेन्ट्री रिपोर्टिङ कसरी गर्ने, बेलायतमा कसरी त्यो रिपोर्टिङ हुन्छ भनेर चाहिँ हामीले छलफल गर्दै आएका छौँ। विशेष गरी यो पार्लियामेन्ट्री संसदीय मामला पत्रकार समूहसँगै मिलेर गरिरहेका छौँ गएका 5-7 वर्ष यता। त्यो बाहेक चाहिँ जस्तो यो पोस्ट लेजिस्लेटिभ स्क्रुटनी उत्तर विधायकी परीक्षणको अघि कुरा आयो, त्यसमा पनि हामीले पार्लियामेन्टसँग त अनुभव सेयर गऱ्यौँ, तर त्यो कुरा चाहिँ मिडियाले पनि बुझ्नुपर्छ, किनकि त्यो रिपोर्टिङ त उहाँहरूले गर्नुहुन्छ भनेर त्यसमा पनि हामीले एकदम थुप्रै राउन्डका छलफल ट्रेनिङ कोर्सहरू चाहिँ भएका छन् पत्रकार मिडिया यो पार्लियामेन्ट कभर गर्ने मिडिया ग्रुपसँग। अनि त्यो बाहेक चाहिँ जस्तो अब समग्रमा चाहिँ अलिकति ब्रोडर पोइन्ट चाहिँ पार्लियामेन्ट ओपन हुनुपर्छ त पार्लियामेन्टले अहिले मान्यज्यूले भने जस्तो चाहिँ कन्सल्टेसन गर्नुपर्छ, कन्सल्टेटिभ हुनुपर्छ र पार्लियामेन्टले काम गर्नु मात्रै होइन कि काम गरेको देखिनु पनि पर्छ भन्ने एउटा सिद्धान्त पनि छ। किनकि काम गर्ने मात्रै हो भने त बन्द कोठामा बसेर पनि त्यो कानुन लेख्न सकिन्छ, तर किन जनताले त्यो बृहत् छलफल भएको सांसदहरूबिच अथवा चाहिँ सांसदले चाहिँ जनतासँग छलफल गरेको चाहिँ महत्त्वपूर्ण देखिनु चाहिँ महत्त्वपूर्ण छ, जनताले देख्नु पर्यो भन्ने खालको हिसाबले चाहिँ हामीले पिएलएसका हरेक स्टेपहरूमा जुन नेपालले गर्दै आएको जुन संसदीय स्क्रुटिनी छ त्यो स्क्रुटिनीमा चाहिँ सार्वजनिक सुनवाईहरूदेखि लिएर जुन नेपालले कानुन लेख्ने क्रममा पनि बृहत रूपमा यो मुलुकी संहिताहरू लेख्ने क्रममा पनि एकदम व्यापक गरेको थियो, संविधान लेख्ने क्रममा पनि व्यापक छलफल गरेको थियो। त्यही स्पिरिटमा रहेर यो हरेक यो पिएलएस इन्क्वायरीलाई पनि चाहिँ पब्लिक हियरिङ गर्नुपर्छ, जनतासँगै जानुपर्छ। उदाहरणका लागि चाहिँ कर्णालीको जुन समितिले यहाँ काठमाडौँको फेडरल पार्लियामेन्टकोले गरेको पनि छ, तर मैले कर्णालीको उदाहरण दिन चाहेँ अहिले चाहिँ। त्यो समितिले चाहिँ कर्णालीका कतिपय जिल्ला गाउँ गाउँमा गएर चाहिँ कुरा गर्दाखेरि उहाँहरूले भन्नुभयो पहिलोचोटि प्रदेशसभा सदस्यहरू आउनु भएको थियो त्यसरी कि हामी यो हामीले लेखेको कानुनले तपाईँलाई कसरी प्रभाव पारिरहेछ भनेर बुझ्न आएको भनेपछि खुसी नहुनु त कुरै भएन भनेको त्यो प्रदेश सभाकै चाहिँ एउटा एडभर्टिजमेन्ट भनौँ न, एक खालको चाहिँ राम्रो काम गरेको चाहिँ त्यो जस फैलियो भन्ने खालको हिसाबले त्यो भएको हुनाले ओपननेसका लागि हामीले मिडिया हरेक प्रदेश तिनटै प्रदेशमा हामी जहाँ जहाँ काम गरेका छौँ त्यहाँ नै पनि मिडिया ग्रुपसँग त्यहाँ पनि यो पार्लियामेन्ट्री ग्रुप फर्म भएको छ पत्रकारहरूको, उनीहरूसँग पनि हामीले चाहिँ सहकार्य गरेका छौँ। यो ट्रेनिङ कोर्सहरूमा चाहिँ राखेका छौँ मान्यज्यू। ब्रिटिस संसदीय अभ्यासका राम्रा नराम्रा दुवै पक्षलाई सेयर गर्दै आइरहेको छ र त्यस क्रममा हामीले सङ्घीय संसद लगायत केही प्रदेश सभाहरूमा पनि उहाँहरूकै इच्छा बमोजिम का केही गतिविधिहरूमा सपोर्ट गर्दै आइरहेका छौँ। र अहिले चाहिँ हामी कस्ट अफ पोलिटिक्स भनेर कुनै पनि मान्छेले राजनीतिक सार्वजनिक निर्वाचित राजनीतिक पदमा लड्ने उद्देश्यका साथ, चुनाव लड्ने उद्देश्यका साथ टिकट लिनुभन्दा अगाडि उसको कति राजनीतिक मेहनत र खर्च हुन्छ, टिकट पाइसकेपछि छोटो त्यो क्याम्पेन अवधि मतदानको दिनसम्म कति, र त्यसपछि जितेपछि 5 वर्ष वा पराजित भएपछि अर्को चुनाव नलड्नुन्जेलसम्म कति भनेर त्यो एउटा कस्ट अफ पोलिटिक्स रिसर्च पनि गर्दै आइरहेका छौँ। र हामीले बेलायत र नेपालका संसदहरू र प्रदेशसभाहरूलाई एक ठाउँमा पनि ल्याइरहेका छौँ। धन्यवाद।
उहाँहरूले एउटा राम्रो फ्रेमवर्कमा चाहिँ काम गरिसक्नु भएको रहेछ र अघि मान्य पूर्व उप प्रधानमन्त्रीज्यूले पनि भन्नुभयो जस्तो त्यसको इम्प्लिमेन्टेसन्सहरूको के छ कसो छ भन्नेमा चाहिँ WFD यही विषयमा यहाँ संस्थागत भएर बसिराख्नु भएकोमा चाहिँ यसमा चाहिँ हाम्रो समिति हुँदै संसदीय जनप्रतिनिधिहरूले पनि लाभ लिन सक्ने ठाउँहरू देखिएको छ। त्यो भनेको चाहिँ तुलनात्मक एनालाइसिसहरू हामीले कसरी गर्न सक्छौँ हैन, त्यसमा पोलिसीको साइन्स फरक नै हुन्छ। अघि नेपाल बेलायत चेम्बर अफ कमर्सका प्रमुखजीले पनि के भन्नुभयो भन्दाखेरि केही नीति नियमहरूलाई अलिकता सुधार्यो भने पनि लगानी मैत्री वातावरण र लगानी आकर्षित गर्ने सक्ने ठाउँहरू छ भनेर उहाँले निवेदन पनि गर्नुभएको छ। र यसको राम्रो कुरा चाहिँ मलाई के लाग्छ भन्दाखेरि यो सहभागितामूलक हिसाबमा सरोकारवालाहरू सहभागी भयो भने त कस्तो नीति नियमहरू चाहिन्छ भन्ने अभ्यास चाहिँ यो समितिले आज प्रष्ट पनि पारेको छ र त्यसमै अहिले हामी छलफल पनि गर्दैछौँ। अर्को WFD इम्प्लिमेन्टेसनको अहिलेको अवस्था के छ त? जस्तै हाम्रो संविधान जारी भयो, अहिले जारी भएको हामी 7औं वर्षमा छौँ।
होइन, कार्यान्वयनको 7औं वर्षमा छौँ भनेपछि प्रदेश पनि तपाईँहरूले काम गरि नै राख्नु भएकोले गर्दा र म पनि पहिला बागमती प्रदेशको सांसद भएकोले गर्दाखेरि त्यो संविधानलाई मूर्त बनाउँदै लानको लागि कानुनहरूको अवस्थाहरू के कस्तो छ होइन, कसले गरेको छ, कुन प्रदेशले गरेको छ छैन, अथवा सङ्घीय सरकारले अथवा सङ्घीय संसदले त्यसलाई कतिको सहजीकरण, तपाईँहरूलाई जानकारीलाई अस्ति भर्खर मेरो सम्मान्य सभामुखज्यूसँग पनि संविधान कार्यान्वयनका 43वटा अत्यावश्यक कानुनहरूको विषयमा प्रारम्भिक छलफल पनि भएको र उहाँले पनि त्यसमा चिन्ता चासो व्यक्त गर्नुभएको छ होइन। एउटा चाहिँ अनि फ्रेमवर्क पनि, किन भन्दा वेस्टमिनिस्टर सिस्टम चाहिँ सबैभन्दा अभिलेखीकरण सहितको पुरानो संसदीय अभ्यासहरू कस्तोसम्म मान्यता छ भन्दा 250 वर्ष अगाडि त्यहाँका मान्यज्यूहरूले बोल्नुभएको कुरा पनि अहिलेसम्म रेकर्डेड छ भन्ने छ कि। सो संसदीय अभ्यासमा चाहिँ उहाँहरू त्यति प्रखाट, त्यति डिप गोइङ होइन। अब हामी चाहिँ ठ्याक्क त्यसको अहिले झन् डिजिटल पनि युग भएकोले गर्दा त्यसलाई अब अभिलेखीकरणहरू कसरी गर्ने होइन। यो वेस्टमिनिस्टर सिस्टम त कस्तो छ भन्दा उहाँहरूको रिटर्न कन्स्टिट्युसन नभए तापनि त्यो बन्दै बन्दै गएर त्यो यति बलियो भएको छ कि त्यो उहाँहरूको नीति निर्माणदेखि लिएर कार्यान्वयनहरू, सो त्यसलाई हामीले हाम्रो अहिले भनौँ न बामे सर्राको यो अभ्यासमा त्यसले कसरी सहयोग गर्न सक्छ भन्ने कुराहरूमा पनि तपाईँहरूले अलिकति चासो, अलिकति हाम्रो समितिलाई, हाम्रो सचिवज्यूहरूलाई अलिकति त्यो गरिदिनु भयो भने हामीलाई मद्दत गरिदिनु सहिलो हुन्छ। अर्को मैले बुझ्न खोजेको चाहिँ डब्लुएफडीसँग यो वर्ष चाहिँ तपाईँहरूले पहिला गरिराख्नु भएको जस्तो कार्यक्रमहरूको तालिकाहरू के छ आजको प्रेजेन्टेसनको अनुसार, जस्तै प्रदेशमा कुनै खालको कार्यक्रमहरू लग्दै हुनुहुन्छ कि सङ्घीय संसदमा कुनै खालको कार्यक्रमहरू अभिमुखीकरण जुनले चाहिँ यो नीति निर्माणमा इम्प्लिमेन्टेसनमा मद्दत गर्नेहरू केहीहरू छ भएदेखि होइन, त्यसको पनि हामीलाई जानकारी भयो भने त्यसमा यो समितिले पनि आफ्नो भूमिका खेल्न पनि सक्ने र अहिले तपाईँहरूलाई जिम्मेवार र अलिकति उत्तरदायी बन्न मद्दत पनि गर्न सक्ने यो समितिले गर्न सक्छ भन्ने कुरा पनि म तपाईँहरूलाई त्यसमा पनि अलिकति प्रश्न पारिदिनु हुन अनुरोध गर्छु। बाँकी मान्य सुभाष, मान्य स्वामी नेवाङले सोध्नु भएको जस्तो त्यो विदेश भ्रमणबाट यहाँ आइसकिसकेपछि त्यसका प्रगतिहरू, उपलब्धिहरू के भयो, तपाईँहरूको अहिलेसम्म त्यसको बारेमा रेकर्डहरू केही छ छैन, किन उहाँले त्यो प्रश्न राख्नुभयो। एउटा राम्रो कुरा चाहिँ के छ भन्दा अहिले आम नेपालीहरूलाई चाहिँ के छ भन्दा यो विदेश जाने आउने भन्ने चिज कस्तो त्यो उपलब्धिमूलक नभए, जस्तै मै छोटो समयको लागि युवा तथा खेलकुद मन्त्री हुँदाखेरि पनि त्यो विदेश जाने भन्ने चिज चाहिँ कस्तो भएको छ भन्दा त्यो बाँड्ने जस्तो के, बाँड्ने आइसकेपछि त्यो उपलब्धि, त्यहाँको आदान प्रदानहरू, त्यो अनुभवहरूले लाभ लिएको नलिएको भन्ने मन्त्रालयमै एकदम ठुलो प्रश्न चिन्ह भइरहेको बेला तपाईँहरूको अनुभवमा यसको के छ? मान्य पूर्व उप प्रधानमन्त्रीजीले भन्नुभएको जस्तो पार्लियामेन्ट्री रेमेडीहरूको बारेमा चाहिँ वेस्टमिनिस्टर फर डेमोक्रेसीले यस्तो चिजहरूलाई कसरी हेरेको छ होइन, यो पार्टहरूलाई अलिकति गरिदिनु। म यसमा तपाईँलाई अलिकति प्रश्न र पछि हाम्रो सचिवालयसँग पनि, समितिको सचिवालयसँग पनि फर्दर समन्वय गर्दै यी चिजका विषयवस्तुहरू छ भए उपलब्ध गराइदिनु र अहिले प्रश्न पारिदिनु हुन पनि म अनुरोध गर्छु। र अहिले चाहिँ म कसरी पनि कुरा राख्छु भन्दाखेरि Nepal Britain chamber of commerce चाहिँ मलाई आज कस्तो पनि अनुभव भयो भन्दा नेपाल चेम्बर अफ कमर्स चाहिँ हामी सानो हुँदा हाम्रो घरमा गठन भएको थियो, त्यसको नाम चाहिँ वाणिक मण्डल थियो कि, वाणिक मण्डल थियो। अनि त्यतिखेर राजा कहाँ गएर यसको बारेमा निवेदन दिनु पर्दाखेरि चाहिँ व्यापारीहरूलाई अलिकति सुरक्षित गर्न, सेवालाई अझ प्रवाह गर्नलाई पनि हाम्रो लागि यस्तो एउटा संस्था चाहिन्छ भनेर गर्दाखेरि त्यतिखेर के भएको थियो भन्दा राजाले पनि विधान बनाउनु त भनेर भन्दाखेरि अब विधान बनाउनु त आउँदैन थियो। एकदम हिस्टोरिक कुरा हो यो। नेपाल चेम्बर अफ कमर्सले आफ्नो विधान चाहिँ लन्डन चेम्बर अफ कमर्सबाट सापटी ल्याएको थियो। लन्डन चेम्बर अफ कमर्सको विधानलाई नै नेपालीमा अनुवाद गरेर चाहिँ नेपाल चेम्बर अफ कमर्सको विधान बनायो होइन। र पछि चाहिँ नाचघरको अगाडि त्यसको अफिस पनि भयो, त्यो पछि मात्र त्यो चाहिँ नेपाल चेम्बर अफ कमर्स भएको थियो। सो त्यसले गर्दा त्यो हिस्टोरीलाई पनि आज जोड्नलाई नेपाल बेलायतमा चेम्बर अफ कमर्सको प्रमुखजीले अघि भन्नुभयो र उहाँकै परिवारको योगदान पनि, मखनमा म इन्द्रचोकको मान्छे, उहाँको परिवारको त्यो योगदान व्यापार विस्तारमा, सेवालाई गाउँ गाउँमा पुर्याउनेदेखि लिएर त्यो चिजहरू पनि मैले सानैदेखि देख्या पनि होइन। उहाँको परिवारले त्यतिखेर राष्ट्रबाट धेरै पदकहरूबाट यही विषयमा सुशोभित पनि हुनुभएको थियो। र आज उहाँले अघि भन्नुभयो जस्तो 1995मा गठन भएको नेपाल बेलायत चेम्बर अफ कमर्स आज यहाँसम्म आइपुग्दाखेरि यसले चाहिँ समय सापेक्ष कुराहरू, दुई देश बिचको सम्बन्धलाई व्यापार लगानीबाट अझ प्रखाट गर्ने कुराहरूलाई पनि उहाँले राखिदिनु भएको छ। सो यो कुराहरूलाई समग्रमा राखेर म WFD का दिनेशजीलाई यो चिजलाई अलिकति सम्बोधन गरिदिनु र पछि पनि म समितिको सचिवालय महाशाखालाई पनि के रिक्वेस्ट गर्छु भन्दा यसलाई यहाँबाट निरन्तर पनि भइरहोस्। मैले के आज अनुभव गरेँ भन्दा दुइटै संस्थाबाट योभन्दा अगाडिबाट संसदीय यस्तो जिम्मेवार समितिले कहिले पनि संवादै नगरेकोले गर्दाखेरि उहाँहरूले पनि यो कुरा कहाँ अभिव्यक्त गर्ने भन्ने नै थिएन। तर आज औपचारिक रूपमा नै संसदले गठन गरेको अनुभवी राजनीतिज्ञ सिनियर वरिष्ठ एउटा नेतृत्वको पनि उपस्थितिमा हामीले यो गर्न पाउँदाखेरि यसले हामीलाई मार्गदर्शन गर्दै नेपालको संसदीय अभ्यासलाई अझ परिष्कृत बनाउन मद्दत नै गर्छ भन्ने विश्वास पनि लिएको छु। र म अब चाहिँ WFD का प्रतिनिधि दिनेशजीलाई चाहिँ यो आएको कुराहरूलाई तपाईँले सम्बोधन गरिदिनु हुन अनुमति दिन्छु। कसरी पनि रिक्वेस्ट गर्छु भन्दा आज तपाईँले जानकारी दिनुभएको अनुसार हाम्रो जस्तै समानान्तर खालको समिति चाहिँ बेलायतमा पनि भएको र त्यहाँको समिति प्रमुख मान्य एलेक्स बेकर हुनुभएकोले गर्दाखेरि चाहिँ यसलाई चाहिँ मैले देखेको अनुसार अहिले के छ भन्दा संसदीय समिति र संसदीय समिति बीचको संवादलाई हामीले औपचारिकताको चरणमा प्रवेश गरिसकेपछि चाहिँ दुइटै देश बीचमा चाहिँ यी नीतिहरूले कहाँनिर के भएको छ भन्ने अझ सौहार्दपूर्ण तरिकाले संवाद हुन सक्ने ठाउँ मैले देखेको छु आज। सो यसमा पनि तपाईँहरूको भूमिका के हुन्छ, तर मलाई चाहिँ त्यो बैठक हुनुभन्दा अगाडि हाम्रो पूर्व तयारी चाहिँ अझ प्रखाट बलियो, हाम्रो समिति पनि स्पष्ट र समितिले सल्लाह सुझाव लिएको संस्थाहरूमा पनि एउटा क्ल्यारिटी भयो भनेदेखि चाहिँ यसले नेपालको दूरगामी हितमा हामीले काम गर्न सक्छौँ जस्तो लाग्छ। यो कुराहरूलाई नोट पनि गरेर सचिवजीले चाहिँ आजको बैठकलाई अलिकता सिनोप्सिस एउटा राखिदिनु र तपाईँले सिनोप्सिस राख्नु भइसकेपछि चाहिँ म आज आमन्त्रित WFD Nepal बेलायत चेम्बरका प्रमुखज्यू र मान्यज्यूहरूको संक्षिप्त धारणा लिएर बैठकलाई अगाडि बढाउँछु। सो तपाईँले संक्षिप्तीकरण गरिदिनु हुन म तपाईँलाई अनुमति दिन्छु। एउटा सहभागितामूलक एउटा लोकतान्त्रिक अभ्यासबाट जुन आज समितिको बैठकलाई उपलब्धिमूलक र भविष्यमा पनि यसको रिफरेन्सहरू चाहिँ हामी पछिलाई पनि काम लाग्ने गरेर होस् भन्ने खालको एउटा आशयलाई त्यो गर्नुभएको छ। त्यसको लागि पनि म मान्यज्यूहरूको सक्रिय सहभागिता, मार्गदर्शन, सुझाव, गुनासो होइन, यसमा म एकदमै आभार व्यक्त गर्छु। सञ्चारकर्मी साथीहरूलाई पनि एकदमै आभार। म संसदीय समिति सचिवालय लगायत हाम्रो महाशाखाका साथीहरूलाई पनि एकदमै आभार व्यक्त गरेर सो आजकोमा चाहिँ निर्णयको हिसाबमा चाहिँ अहिले सचिवजीले पनि त्यसलाई हाम्रो ग्रुपमा पनि राख्नुहुन्छ होला। मान्य उप प्रधानमन्त्रीज्यूले सुझाव दिनुभएसँग नेपालसँग सम्बन्धित संस्थाहरूको अझ पहिचानहरू गर्न सक्ने र बेलायतमा पनि रहेका नेपालसँग सम्बन्धित संस्थाहरूसँग गर्ने, परराष्ट्रसँग योवाला हाम्रो पर्टिकुलर बेलायत हेर्ने युनिटसँग पनि समन्वय गरेर अर्को पालिको बैठकलाई यो गर्ने र आज मान्य पूर्व उप प्रधानमन्त्रीज्यूले सुझाव दिनुभएको छ अलिकति अनौपचारिक, अलिकति लुजन अप गर्नुपर्ने पनि छ जस्तो मलाई पनि लाग्छ। सो यो विषयवस्तुलाई समग्रीकृत गरेर चाहिँ सचिवजीले ग्रुपमा पनि राखिदिनु र आगामी बैठकमा चाहिँ अघि हामीले कुरा गरेका चिजहरूलाई नै त्यसका प्रक्रियाहरू के छ भन्ने कुरा समितिलाई जानकारी गराउनु हुन अनुरोधसहित उपस्थित सबैजनालाई धन्यवादसहित आजको बैठक अन्त्य भएको घोषणा गर्छु।
पहिलो कुरा त दिनेश वाग्लेजी र राजेन्द्र खेतानजी दुईजना दुईटा संस्थाबाट आएर हाम्रो इन्भिटेसनमा आइदिएर आफ्नो कुराहरू यहाँ राख्नु भएको छ र हामीलाई इन्फर्म पनि गर्नुहुन्छ, हाम्रो नलेजलाई अपग्रेड गर्नुभएको छ। त्यसको लागि उहाँहरू दुईजनालाई धेरै धेरै धन्यवाद। र हाम्रो यो नेपाल बेलायत संसदीय मैत्री समूहले यो यसरी नै आगामी दिनमा निरन्तर काम गर्दै जानेछ भन्ने मैले विश्वास लिएको छु र थप कार्यक्रमहरू पनि अगाडि बढोस्। अहिले यो उत्तर विधायकी परीक्षणको कुरा गर्नुभएको छ। वेस्टमिन्स्टर फाउन्डेसनले अरू पनि धेरै एरियामा यो हाम्रो समितिसँग सेयर गरेर अथवा प्लान पनि गर्न सक्छ होला जस्तो लाग्छ मलाई। आगामी दिनको लागि प्लान गरेर नेपाललाई, नेपालको डेमोक्रेसीलाई र नेपालको प्रोस्पेरिटीको लागि जुन बेनिफिट हुनुपर्ने हो, त्यसको लागि हामीले एउटा आवश्यक जानकारीहरू हामीले प्राप्त गर्न सक्नेछौँ र नेपाल बेलायतको बिचमा जुन ऐतिहासिक सम्बन्ध छ त्यसलाई अझै दुवै देशले फाइदा हुने गरी प्रमोट गर्न सक्छौँ। त्यस्तै चेम्बर्स अफ कमर्स, नेपाल बेलायतको चेम्बर्स अफ कमर्सको अध्यक्ष राजेन्द्र खेतानजीले पनि आफ्नो अनुभव पनि राख्नुभएको छ, केही सुझावहरू पनि दिनुभएको छ र उहाँको अरू मैले नोट गरेको के भनेदेखि नोटिसमा लिएको, नोट गरेको होइन, नोटिसमा लिएको के भनेदेखि यो अलिकति कम्प्रिहेन्सिभ उसमा पनि जानु पर्यो, टोटलिटीमा पनि जानु पर्यो र त्यो चाहिँ वास्तवमा अत्यन्त उपयोगी सुझाव हो त्यो। त्यसलाई पनि हामीले कसरी गर्ने, हामी छुट्टै पनि आफ्नो समितिको बैठक गरेर उहाँहरूले दुईजनाले दिनुभएको सुझावहरूको बारेमा छलफल अगाडि बढाउँ, यो राम्रो लाग्छ। यो धेरै उपलब्धिमूलक आजको बैठक भएको छ। आगामी दिनमा नेपाल बेलायतसँग सम्बन्धित अरू संस्थाहरू दिनेश वाग्लेजीले पनि र राजेन्द्र खेतानजीले पनि र हाम्रो आफ्नो परराष्ट्र मन्त्रालयसँग सम्पर्क गरेर नेपालमा नेपाल र बेलायतसँग सम्बन्धित कुन कुन संस्थाहरूले के के क्षेत्रमा काम गरिरहेको छ त्यसको इन्फर्मेसन लिएर त्यस्तै बेलायतमा पनि नेपालसँग सम्बन्धित संस्थाहरू कुन कुन छन् त, त्यो कमसेकम संस्थाहरू आजको जमानामा त डिजिटलाइजेसनको एज छ, यो गएर जानै पर्छ भन्ने छैन। आजकल त के अरे भर्चुअल कन्फरेन्स पनि हुन्छ, मिटिङ पनि हुन्छ, इन्भल्भ पनि हुन्छ। यो सबै विधाहरूलाई हामी प्रयोग गरेर त्यसलाई इनरिच गरौँ भन्ने मेरो सुझाव छ, मेरो ध्यान आकर्षण छ। विराजमान विराज भक्तजी विराजमानै हुनुहुन्छ, तपाईँको धेरै प्रोएक्टिभ गरिरहँ। सचिवजीले बताउनु भयो हामीलाई कि धेरै समितिहरू छन् तर यो चाहिँ अलिकति एक्टिभ छ होइन जस्तो लाग्यो। अब उहाँले कमी कमजोरीको कुरा गर्नुभयो, हामी एमपीहरू नै कमै आउँछौँ क्या जस्तो लाग्न थाल्यो, तर जो भए पनि in spite of all these adversaries हामी एक्टिभ छौँ, खुसी लागेको छ, अझै एक्टिभ बनाउनुपर्छ। र मैले सुरुमै आएर के भने भनेदेखि म घरमै भन्दै थिएँ, मेरो पनि यो भिजिटर्सहरू आउने गर्छ नि त, बाहिर निस्केर थाल्छु अनि ढोकैमा आएर मेरो यो काम जरुर एक मिनट भनिदिन्छ। मैले कोसिस गरेको थिएँ किन आफूलाई यो अन टाइम पुगौँ भनेर, ब्रिटिस टाइम भनेर, अमेरिकन टाइम भन्दैन कसैले, युरोपियन टाइम भन्दैन कसैले, प्र्याक्टिसमा I don't know के हो त्यसको, तर जनरली के हुन्छ भने यो ब्रिटिस टाइम हो भन्छ क्या। त्यो ब्रिटिस टाइमलाई कमसेकम त्यो पनि हामीले मेन्टेन गर्न सकौँ। नेपालमा यो पिएलएस भन्नु हो नि, यो पिएलएस इएलएस भन्ने कुराहरू त छँदैछ, यो टाइम म्यानेजमेन्ट पनि बडो गाह्रो छ नेपालमा। त्यस कारणले यो कमी कमजोरी तपाईँले भन्नुभयो, म के आफै कमजोर छु। जो आगामी दिनहरूमा हाम्रो कमिटीका मेम्बरहरूको फुल पार्टिसिपेसन होस्, त्यसको लागि पनि सबै मान्यहरूको ध्यान आकर्षण गराउनु होला भन्ने लाग्छ। म पनि आफ्नो तर्फबाट कोसिस गर्नेछु र यसलाई फर्मल, हामीले पनि फर्मल र इन्फर्मल इन्टरेक्सनहरू पनि गरौँ है, यसलाई इन्टरेक्टिभ बनाऊँ। फर्मल इन्टरेक्टिभ त एउटा हुन्छ, तर सँगसँगै उहाँहरू चेम्बर्स अफ कमर्सको र डब्लुएफडीको पदाधिकारीहरूसँग कोअर्डिनेट गरेर र यो समितिले अलिकति इन्फर्मल एक्टिभिटिज पनि हामी गऱ्यौँ भने त्यसमा धेरै कुरा आउँछ। फर्मलमा अलिकति गाह्रो भइरहेको हुन्छ कतिपय कुराहरू। इन्फर्मलमा के हुन्छ भने हामी गभर्मेन्टको पोलिसी, गभर्मेन्टको बारेमा पनि कुरा गर्दाखेरि र ब्रिटिस गभर्मेन्टको बारेमा पनि कुरा गर्दाखेरि, डिप्लोमेटिक कोड अफ कन्डक्टको बारेमा पनि कुरा गर्दाखेरि यी सबै कुराको सीमामा रहेर पनि केही फ्लेक्सिबल भएर हामी कुरा गर्न सक्छौँ। त्यस कारण इन्फर्मल एक्टिभिटिजहरूलाई पनि हामी आयोजना गरौँ भन्ने मेरो सुझाव हो। मेरो बुझाइ अहिलेसम्म सरसर्ती बुझ्दाखेरि र कार्यान्वयन भयो कि भएन भन्ने कुराको मोनिटरिङ गर्नको लागि यो उत्तर विधायकी परीक्षण भनेको जुन शब्दावली हो र त्यो वेस्टमिन्स्टर फाउन्डेसनले जुन गरिरहेको छ यो डेमोक्रेसीले त्यो प्रस्तुत गरेको बुझिन्छ, त्यो ठिक हो, यो राम्रो हो। यो अब मान्यजीले जुन भन्नुभएको छ हाम्रो सुहास के सुहाङ, उहाँको पिताजीको हाम्रो बडो आदरणीय मित्र हुनुहुन्थ्यो सुभाष, अनि उहाँले सुहास होला कि भन्ठाने मैले, शुभाङ होइन सुहाङ। नेवाङजीले केही कुराहरू राख्नु भएको छ, त्यो ठिक कुरा राख्नु भएको छ। यो उत्तर विधायकी परीक्षण मलाई आजको मितिमा लाग्यो कि असाध्यै महत्त्वपूर्ण हाम्रो जिम्मेवारीभित्र पर्छ र यसलाई यतातिर ध्यान दिनुपर्छ। हाम्रो कार्य सम्पादन गर्दाखेरि संसदले कानुन बनाउँछ, कानुनै लागू भइरहेको हुँदैन। म एकदम फास्ट ट्र्याकमा सम्झेँ, म एउटा उदाहरण दिन्छु। हामी कहाँ राजर्षि जनक विश्वविद्यालय स्थापना भएको छ। राजर्षि जनक विश्वविद्यालय स्थापना गर्नको लागि 21 वर्ष लाग्यो मलाई। म त्यसको संस्थापक समितिको अध्यक्ष रहिरहेँ, 21 वर्षमा मै रहिरहेँ त्यसको अभियानको अध्यक्ष भएर। र र त्यसमा ऐनमा लेख्दाखेरि तिनवटा कुरा उल्लेख छ, अरू कुरा बाहेक तिनवटा कुरा। राजर्षि जनक विश्वविद्यालयको आधार क्याम्पसको रूपमा जनकपुरको त्रिभुवन विश्वविद्यालयद्वारा सञ्चालित आङ्गिक क्याम्पस जुन छ रामस्वरूप रामसागर क्याम्पस हुनेछ भनेर लेखेको छ, नम्बर 1। नम्बर 2 मा सिरहा र राजविराजको दुईटा क्याम्पस यसको आङ्गिक क्याम्पस हुनेछ भनेर लेखेको छ, ऐनमा लेखेको छ। र त्यसको लागि पृष्ठभूमि के बताउँ भने राजर्षि जनक विश्वविद्यालय खोल्ने बेलामा त्यो सबै सम्बन्धित क्याम्पसहरूको प्राध्यापक, कर्मचारी, विद्यार्थीहरूसँग त्यसमा सहयोगको लागि, समर्थनको लागि र प्रतिबद्धता प्राप्त गर्नको लागि के के पूर्व शर्तहरू छन् त भनेर हामीले धेरै इन्टरेक्सनहरू गऱ्यौँ। म डिटेलमा जान चाहन्न अहिले। त निष्कर्ष के हो भनेदेखि उहाँहरूले जे जे भन्नुभएको थियो, खास गरेर टिचिङ स्टाफ र वर्किङ स्टाफ हुन्छ नि, ब्युरोक्रेसी, कर्मचारीहरू र प्राध्यापकहरू, उहाँले जे जे भन्नुभयो त्यो सबै ऐनमै लेख्नुपर्छ है भनेर भन्नेको हुनाले ऐनमै लेखाउन सफल भएँ। हाम्रो मान्यजीको पिताजी स्वर्गीय सुभाष नेवाङजीको as a speaker of the house धेरै ठुलो, किन मेरो व्यक्तिगत पनि उहाँसँग मित्रता थियो र धेरै कन्ट्रिब्युसन थियो यसमा ऐनमै समावेश गराउने कुरामा। जब ऐन जारी भयो, जब हामी गयौँ जनकपुर आधार क्याम्पसको प्राध्यापकहरूलाई र त्यहाँ कर्मचारीहरूलाई अब त तपाईँ आउनु पर्यो भन्दाखेरि सबै उहाँहरूले मान्नु भएन, अहिलेसम्म आएको छैन। अब ऐनमा उल्लेख भएको कुराहरू पनि लागू हुँदो रहेनछ। मैले अहिले सरसर्ती 5-10 मिनटमा यहाँ आएर बुझेको कुरा उत्तर विधायकी परीक्षणको विषयमा ऐनमा जे लागू भएको छ, अघि आउँदाखेरि 5 वर्षपछि के गर्ने भनेर भन्नु, त्यो 5 वर्षपछि कहिले हो कहिले हो भनेर 5 वर्षपछि 20 वर्ष हो भने 5 वर्षपछि नै भयो। त्यसमा थप त्यसको रेमेडीको रूपमा यति वर्षपछि यो गर्ने, यति वर्षपछि यो पनि लेखिएको छ। मलाई थाहा थिएन यो विषयहरू, म पनि धेरै वर्ष भयो पार्लियामेन्टमा भएको, तर यस्ता रेमेडीहरू चाहिन्छ र त्यसको लागि इन्स्टिट्युसनहरूले डेमोक्रेटिक फर्मेटको लागि काम गर्ने इन्स्टिट्युसनहरूले ध्यान आकर्षण गराउँछ, काम गर्छ, गरिरहेको छ। यो खुसी लागेको छ मलाई। र त्यस कारणले मैले खालि रेफरेन्स मात्रै दिएको यो अत्यन्तै मलाई लाग्यो उपयोगी लागेको छ, महत्त्वपूर्ण लागेको छ। थप त हाम्रो मान्यजीले के के भन्नुभएको छ त्यसमा मेरो बुझे पनि समर्थन, नबुझे पनि समर्थन, किनभने उहाँ यङ्स्टर पार्लियामेन्टेरियन हुनुहुन्छ, I support him. Virajji पनि त्यस्तै अब हाम्रो एकदम हुन्छ। त्यसपछि फेरि थप कुरा भयो भने गरौँला म। WFD World Westminster Foundation for Democracy संजोगले खालि चर्चा गरिदिइहालौँ। जमानामा नेपालमा बहुदल आउने बित्तिकै म चाहिँ वेस्टमिनिस्टर फाउन्डेसनले को सहयोगबाट लन्डन गएको थिएँ र त्यसले कमनवेल्थ कन्ट्रिजहरूको युथ लिडरसिपको एउटा कन्फरेन्स गरेको थियो। अब तपाईँ दिनेशजी होइन, तपाईँ त दिनेशजीलाई नै थाहा होला पहिलो कुराहरू, उहाँलाई नै अधिकारी व्यक्ति हो कि होइन। पहिले त्यो बेलामा सायद थिएन यहाँ यो दर्ता भएको यो फाउन्डेसनको नेपालको भनेर। गिरिजाप्रसाद कोइराला पहिलोचोटि निर्वाचित भएपछि त्यसपछि नेपाली कङ्ग्रेसबाट म मात्रै गएको थिएँ, म एमपी पनि थिइनँ म त्यो बेलामा। अनि वेस्टमिनिस्टर फाउन्डेसनले नै कै अर्गनाइज गरेको थियो। नेपाल यद्यपि कमनवेल्थको मेम्बर कन्ट्री पर्दैन, तर त्यो बेलामा के गरेको थियो भनेदेखि अर्गनाइजरले त्यो कमनवेल्थ मेम्बर कन्ट्रीहरूको छेउछाउमा बसेको देशहरूबाट पनि युथ लिडरसिपहरूको त्यहाँ भाग दिलाउने भन्ने भएको हुनाले अनि हामीलाई पनि अपर्च्युनिटी दिएको थियो। म यहाँबाट गएको थिएँ र त्यस बेलामा म वेस्टमिनिस्टर फाउन्डेसनको अफिसमा पनि एउटा प्रोग्राममा गएको थिएँ, तर सबै कुरा बिर्सेँ है, धेरै जमाना बिर्सेको। अनि यो हिजो जब विराज मान्यजीले जब भन्नुभयो मलाई कि वेस्टमिनिस्टर फाउन्डेसनको विषय आउँदैछ, म त एक्साइटेड भएँ कि ओहो आफू गएको ठाउँ रहेछ, त्यहाँ के रहेछ बुझौँ भनेर। त्यति मात्रै भएन, पछि थप अरू कुराहरू गरौँला। धन्यवाद।
ठिक भन्नुभयो तपाईँले, यसको छ। यो चाहिँ अनुमति लिनको लागि निश्चित रूपमा पनि पहिला उहाँहरूले चाहिँ हामीलाई पत्र प्रेषण गर्नुहुन्छ। त्यो पछि हामी त्यसमा आधारितमा रहेर उहाँले कुन, किनभने सबै ठाउँ फेरि हामीले दिन पनि मिल्दैन, किनभने कतिपय कुराहरू हामीले अनुष्ठानहरू गर्नको लागि दिने क्षेत्रहरू हुन्छन्, कतिपय चाहिँ नि त्यो दिन नमिल्ने क्षेत्रहरू हुन्छन्, संवेदनशील क्षेत्रहरू हुन्छन्। जहाँ जहाँ दिन मिल्ने हो त्यो भनेको चाहिँ हाम्रो एउटा बहाल निर्धारण समिति भन्ने छ, त्यसले मूल्यहरू निर्धारण गरेको छ होइन। त्यो चाहिँ त्यो एउटा छ होइन, त्यो हाम्रो कार्यविधिमा छ। त्यो अनुसारले उहाँले तय गरेको अनुसार उहाँहरूले कति स्क्वायर चाहिने भन्ने हिसाबले उहाँहरूले लिनुहुन्छ र त्यही अनुसारले कार्यक्रम गर्नुहुन्छ। र त्यो कार्यक्रम गरिरहँदा पनि एउटा पशुपति क्षेत्रको गरिमा, यहाँको चाहिँ नि यो त युनेस्को वर्ल्ड हेरिटेज साइटमा पनि पर्छ, त्यसको मापदण्डहरू विपरीत नहुने गरेर मात्रै हामीले अनुमति दिन्छौँ। र अनुमति दिएर उहाँहरूले कार्यक्रम गरिरहँदा काहीँ कतै त्यो कुरामा फरक पर्न गयो भने पनि फेरि तुरुन्तै कारवाही गर्न फेरि कोष चाहिँ अग्रसर रहिरहन्छ। त्यो चाहिँ मैले तपाईँलाई अहिले ठ्याक्कै यसरी भन्न सकिनँ। त्यसको हाम्रो बहाल निर्धारण समितिको चाहिँ नि एउटा कार्यविधि नै छ, त्यो कार्यविधिमा अलिक डिटेल तरिकाले नै दिएको छ। हो, एकदमै तपाईँले सही प्रश्न उठाउनुभयो। यो पछिल्लो चरणमा मैले आफूले पनि यो कुराहरू चाहिँ सुनेको छु र पक्कै पनि हो, किनभने हाम्रो ऐनले, हाम्रा कानुनले के निर्दिष्ट गर्छ भने सबैभन्दा पहिलो प्राथमिकता चाहिँ यहाँ रहेका रीतिथिति, परम्परा, जात्रा, यहाँका संस्कृति, पर्व, चाड, यिनीहरू चाहिँ कुनै पनि बाधा हुनु हुँदैन, यिनीहरू चल्नुपर्छ र पहिलो प्रायोरिटी उहाँहरूलाई नै हो। त्यति भन्दै गर्दा पनि केही कतिपय क्षेत्रहरूमा हामीले त्यो बहालमा दिँदै गर्दाखेरिमा कता कता अलिकति द्वन्द्व जस्तो, स्थानीय र कोषकै द्वन्द्व जस्तो पनि देखिने गरेको छ। हामीले चाहिँ एउटा विधि नै बनाएर भनौँ न, यो कोर क्षेत्रभित्र चाहिँ दिन हुन्न होला भन्ने अहिले हाम्रो यो एउटा त्यस्तो खालको हामीलाई भन्न त्यो तरिका अगाडि जानुपर्छ भन्ने सोचिरहेको छु। किनभने अब भिडहरू पनि त्यही तरिकाले, यो विशेष गरेर चाडपर्वहरू, यो श्रावण होइन, यो एक डेढ महिना चाहिँ असाध्यै भिड हुन्छ, किनभने सुरक्षा व्यवस्थापन लगायत सम्पूर्ण व्यवस्थापन अलिकति हामीलाई एउटा चुनौतीपूर्ण हुन्छ। र आगामी दिनमा चाहिँ हामीले यो कोर क्षेत्रभित्र हुने अनुष्ठानहरूमा यो लामो समयलाई दिने भन्ने हाम्रो सोच चाहिँ छैन। तर हाल जो जो महानुभावहरूले जुन सङ्गठनहरूले लिनुभएको छ उहाँहरूले धार्मिक प्रयोजनको लागि लिनुभएको भएर यो जात्राहरूलाई पनि काहीँ कतै अवरोध नहुने गरेर, सनातनी कार्यहरूलाई काहीँ कतै अवरोध नहुने तरिकाले गर्नुपर्छ भनेर हामीले चाहिँ स्थानीय निकायसँग पनि, स्थानीय महानुभावहरूसँग पनि अहिले सहकार्य गरिरहेछौँ, गर्न खोजिरहेछौँ। होइन, यस्तो हो, त्यो बाहिरबाट हेर्दा त्यो देखिनु स्वाभाविक हो र व्यक्तिहरूले आफआफ्नो कोणबाट त्यो प्रश्न उठाउनु स्वाभाविक हो र एउटा जागरुक नागरिकको हैसियतले यही क्षेत्रमा उहाँहरू यहाँको स्थानीय भएको हैसियतले उहाँले जुन प्रसङ्ग कोट्याउनु भएको छ त्यो एकदमै जायज छ, त्यसलाई हामीले नजरअन्दाज गर्नै मिल्दैन होइन। हामी पनि सचेत छौँ।
ऊर्जा क्षेत्रको गुणात्मक विकासको लागि निजी क्षेत्रको सहभागिता सधैँ अपरिहार्य रहिआएको छ र निजी क्षेत्रलाई फेसिलिटेसन गर्ने, निजी क्षेत्रको अनुगमन निरीक्षण गर्ने र लाइसेन्स प्रदान गर्ने यो निकायको भूमिका आगामी दिनमा अझ सक्षम, अझ सशक्त हुनुपर्ने हामीले आवश्यकता देखेका छौँ। मौजुदा विद्युत ऐन 2049 ले दिएको अधिकार प्रयोग गर्दै यस विभागले हालसम्म विद्युतको उत्पादन, वितरण र प्रसारण सम्बन्धी अनुमति पत्रहरू जारी गरिआएको छ र केही वर्षपछि ऊर्जा उत्पादकहरूले बनाउनु भएको संरचना नेपाल सरकारलाई ह्यान्डओभर गरिसकेपछि यो विभागको भूमिका अझ सशक्त, अझ परिमार्जित हुनुपर्छ भन्ने मैले ठानेको छु। र नेपाल सरकारले जारी गर्न लागेको अहिले संसदमा विचाराधीन छ नयाँ विद्युत विधेयक। त्यो विद्युत विधेयकमा यो सवाललाई पनि सम्बोधन गर्ने गरी केही संशोधन परिमार्जन गर्नुपर्ने उत्तिकै आवश्यकता छ भन्ने कुरा म राख्न चाहन्छु। र यो विभागलाई आगामी दिनमा खालि लाइसेन्सिङ अथोरिटी मात्रै होइन, यो आयोजना विकास र सञ्चालन गर्न पनि सक्षम बनाउनु पर्नेछ। अघि सिँचाइ सचिवले भनिसक्नु भएको छ कि यो विभागले गरिआएको आफ्नो भूमिकामा आयोजना सञ्चालन, आयोजनाको इम्प्लिमेन्टेसन, त्यसको अनुगमन, त्यसको नियमनको सवालमा अलि परिमार्जित भूमिका खोजेको छ। त्यसमा ध्यान दिनुको लागि हामी सबैको सहयोगले त्यतापट्टि हामीले चाहिँ डोर्याउन चाहन्छौँ। अहिले चाहिँ यस विभागले सञ्चालन गरिरहेको बुढीगङ्गा, सप्तकोशी र पञ्चेश्वर जस्ता आयोजनाहरू त्यति सशक्त रूपमा अगाडि बढेको अवस्था छैन। जनशक्तिको अभाव पनि छैन, तर आयोजना सञ्चालनमा हाम्रो भूमिका त्यति सशक्त छैन। त्यसो हुनाले अबका दिनमा यस्ता ठुला आयोजना सञ्चालन गर्नको लागि यस विभागले आफूलाई पुनर्मूल्याङ्कन गर्नुपर्छ भन्ने कुरा राख्न चाहन्छु। र आजको यस अवसरमा शुभकामना दिने यस अवसरमा म सम्पूर्ण खेलाडी कर्मचारी मित्रहरू र पुरस्कृत हुने राष्ट्र सेवा कर्मचारीहरू, ऊर्जा उत्पादकहरू लगायत सबैलाई बधाई दिँदै शुभकामना पनि दिन चाहन्छु। र यस अवसरमा ऊर्जा उत्पादक साथीले उठाउनु भएको एउटा विषयलाई म सम्बोधन गर्ने अनुमति चाहन्छु। नेपाल सरकार ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले यो वातावरण सम्बन्धी धेरै झन्झटिला व्यवस्थाहरू वातावरण संरक्षण नियमावली 2077मा भएका केही प्रावधानहरू ऊर्जा उत्पादकको सवालमा धेरै झन्झटिला र धेरै आयोजनाहरूले सफर गरिरहेको सन्दर्भमा हामीले केही संशोधनका प्रस्ताव गरेका छौँ। अब यो वातावरण संरक्षण नियमावलीमा भइरहेको 50 मेगावाटसम्म आइई गर्ने जुन व्यवस्था छ त्यसलाई संशोधन गरेर 200 मेगावाटसम्म आइई गर्नको लागि हामीले वन मन्त्रालयलाई अनुरोध गरेर पठाएका छौँ। त्यस्तै 5 हेक्टर मात्रै जमिनसम्मको आइई गर्ने भन्ने जुन व्यवस्था थियो त्यसलाई बढाएर 20 हेक्टरसम्म चाहिँ चर्चित त्यो जग्गा चर्चेमा 20 हेक्टरसम्म पनि आइई गर्न पाउने गरी हामीले वन मन्त्रालयलाई अनुरोध गरेका छौँ। र अरू पनि विद्युत व्यापार सम्बन्धी हामीले एउटा कार्यदल गठन गरेका छौँ। त्यो कार्यदलले वे आउट खोज्दैछ। मौजुदा विद्युत ऐन 2049कै दायराभित्र बसेर पनि हामीले कसरी निजी क्षेत्रलाई विद्युत व्यापारमा सरी गर्न सक्दछौँ त्यो विषयमा हामीले कार्यदलले मसिनो गरेर अध्ययन गर्दैछ। हामी 15 दिनमा पक्कै पनि एउटा रिपोर्ट ल्याएर त्यो दिशामा अगाडि बढ्नेछौँ भन्ने कुरा राख्दै फेरि एकपल्ट सबैलाई शुभकामना दिँदै मेरो सानो मन्तव्य यही पुरा गर्छु। धन्यवाद।